फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरू तयारीमा जुटिसकेका छन्। नयाँ राजनीतिक दलहरू पनि आफ्ना वैकल्पिक एजेन्डासहित कार्यक्रमहरू गर्ने र जनतालाई बुझाउने काममा छन् भने पुराना राजनीतिक दलहरू नेतृत्व परिवर्तनदेखि पार्टीभित्रको आन्तरिक समीकरण मिलाउन व्यस्त छन्। के फागुन 21 गते हुने निर्वाचनमा दलहरू एजेन्डा प्रष्ट रूपमा लिएर अगाडि जालान्? के प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा वा प्रधानमन्त्रीको उम्मेद्वार अघि सारेर नयाँ वा पुराना राजनीतिक दलहरू जालान्? नमस्कार, मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा हामी यसै विषयमा छलफल गर्नेछौँ। आजको सरोकारमा छलफलमा सहभागी हुनुहुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य एवं वार्ता टोली संयोजक पुकार बम, त्यसैगरी प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष मण्डल सदस्य दुर्गा सोब र नेपाली कङ्ग्रेसका युवा नेता डिबी विश्वकर्मा। कार्यक्रममा यहाँहरू तिनैजनालाई स्वागत छ। सरकारको यो अङ्कमा तपाईँहरूसँग वैकल्पिक राजनीति र पुराना राजनीतिक दलहरूभित्र तपाईँहरूले खोजेको अपेक्षा प्रतिस्पर्धी नै भए पनि के होला भन्ने छ। म पुकारजीबाट सुरु गर्न चाहन्छु। वैकल्पिक राजनीतिको एउटा सुरुवात गर्नुभयो तपाईँको पार्टीले, रास्वपाले खास गरी उदयपछि जुन उताप र चढाव बेहोरिरहेको छ र आजको चुनावको मुखमा हुनुहुन्छ, रास्वपा कुन मुद्दा लिएर चुनावमा जाँदैछ?
अब यो जुन तपाईँले कुरा गर्नुभएको छ वैकल्पिक र मूलधार, त्यसलाई म दुईटातिर हेर्न चाहन्छु। त्यो भनेको चाहिँ योभन्दा अगाडिसम्म जेनजी आन्दोलन अगाडिसम्म चाहिँ रास्वपा वैकल्पिक अभियानलाई लिड गर्दै पहिलो शक्तिको रूपमा थियो, छ पनि, र अहिले सँगसँगै यो जेनजी आन्दोलनपछि र मूलधारको पनि नेतृत्व गर्ने हिसाबले अगाडि बढिरहेको छ। हामीले जुन पहिलेदेखि उठाइरहेको भ्रष्टाचार विरुद्धको, सुशासनको, तपाईँको इन्क्लुजनको कुराहरूदेखि लिएर समावेशिताको कुराहरूदेखि लिएर र सबैभन्दा मुख्य कुरा भनेको चाहिँ डेलिभरीकै मुद्दा लिएर चाहिँ हामी चुनावमा गइरहेछौँ।
यो रास्वपा अघिल्लो निर्वाचनभन्दा 6 महिना अगाडि उदय भयो, चुनावमा त्यो तहको सहभागिता नागरिकले समर्थन भनौँ रास्वपालाई दिए र त्यो मितिदेखि आजसम्म आइसक्दा आफूले के ठिक गर्यौँ के गल्ती गर्यौँ भनेर रास्वपाले समीक्षा गरेका छ, नागरिकलाई भन्छ चुनावमा?
त्यो नगरी त त्यसको विकल्पै छैन नि। त्यो त हामी एकदमै गर्छौँ। जस्तो योभन्दा अगाडि पनि तपाईँको भर्खरै पनि बागमती प्रदेशको विस्तारित बैठक भयो, त्योभन्दा अगाडि चितवनको भएको छ। यो बिचमा विभिन्न तह र तब्कामा हाम्रो बैठकहरू भइरहेको छ, पब्लिकली पनि हामीले बोलिरहेको छौँ। रास्वपाले सबै राम्रो काम गर्यो भन्दा पनि हामीले कहाँनिर बिरायौँ, हामी कहाँनिर सुधार गर्छौँ भन्ने खालको हिसाबले त निरन्तर बोलिरहेको छौँ। र भर्खरै पनि अब अहिले डाक्टर सोनिम वाग्लेको नेतृत्वमा बाचापत्र समिति गठन भएको छ र अब केही दिनमै हामीले चुनाव लक्षित हाम्रो एजेन्डाहरू, मुद्दाहरूदेखि लिएर हामीले के के गर्छौँ भन्ने कुराहरूमा पुरानो कुरा सहितलाई अगाडि लिएर आउँछौँ।
जस्तो चुनाव अगाडि नै त्यो बुदागत रूपमा तय हुँदै होला, तर रास्वपाले आफ्नै आत्ममूल्याङ्कनबाट के चाहिँ ठिक गरिएछ, बुदागत रूपमा के बेठिक गरिएछ वा राजनीतिक कदम त्रुटि भएछ भन्ने बुदागत केही भन्न सकिन्छ?
आत्मसंलग्न गर्ने कन्टेक्समा भन्दै गर्दाखेरि काहीँ न काहीँ हामीले जुन 21 जना सांसदहरू पठाउँदै गर्दाखेरि चाहिँ अलिकता अझै बढी चाहिँ जोड चाहिँ हामीले अलि रिसर्च बेसमा, अलिकता फ्याक्ट बेसमा, भलै अरू पार्टीहरूको कम्पेरिजनमा हेर्दै गर्दाखेरि चाहिँ जनताको मुद्दा उठाउँदै गर्दाखेरि चाहिँ लोकल लेभलदेखि लिएर नेसनल लेभलसम्म चाहिँ कस्तो कस्तो मुद्दा उठाउनुपर्छ भन्ने खालको हिसाबमा अलिकति रिसर्च र फ्याक्ट बेसमा मोस्ट प्रोबेबली योभन्दा अझै बढी अब आउने दिनहरूमा चाहिँ हामीले मोर साइन्टिफिक तरिकाले चाहिँ कुराहरू उठाउँछौँ भन्ने हो। र अलिकता जस्तै अब नेतृत्वसँग जोडेको कुराहरू भयो, साङ्गठनिक कुराहरूमा चाहिँ हामीले सुरु सुरुमा कहीँ कतै चाहिँ मास बेसमा जानुपर्छ कि तपाईँको क्याडर बेसमा जानुपर्छ भन्दै गर्दाखेरि अहिले आएको कन्टेक्स्ट हेर्नुभयो भने चाहिँ मास बेसले मात्र नपुग्दो रहेछ, सङ्गठन नै चाहिन्छ भन्ने खालको हिसाबमा।
यति तपाईँले भनिसकेपछि क्विकली मान्छेले अपेक्षा गर्ने कि राजनीतिक रूपमा के कदम मिस्टेक गरियो त्यसो भए यो 3-4 वर्षको बिचमा भनेर मतदाताले तपाईँलाई भोलि सोधे भने तपाईँले दिने जवाब चाहिँ के हुन्छ?
होइन, यस्तो हामीले सङ्गठनमा चाहिँ बढी, एकदमै बढी हामीले जोड दिनुपर्ने रहेछ। हामीले मास बेसमा मात्र हामीले फोकस गऱ्यौँ।
पोलिटिकल मुभमा, राजनीतिक कदममा के
राजनीतिक कदममा त यस्तो छ, राजनीतिक कदममा चाहिँ अलिकति कलेक्टिभ लिडरसिपलाई हामीले फोकस गर्नुपर्छ कि भन्ने खालको हिसाबमा पछिल्लो समय हामीले त्यो चाहिँ महसुस गरेको छौँ।
बिचको सरकारको सहभागिताबारे के समीक्षा छ?
छ, होइन छ। जस्तो म आफै पनि पहिलोमा चाहिँ एक हिसाबले ठिकै भए पनि दोस्रोचोटि चाहिँ हामीले रिपिट गर्नुहुन्न थियो कि भन्ने खालको हिसाबमा धेरैबाट कुरा आएको छ। एउटा बलियो प्रतिपक्षको हिसाबले चाहिँ हामी उभिनु पर्थ्यो भन्ने खालको कुरो पनि कुरा छ। तर जुन हामी दुईचोटि सरकारमा जाँदै गर्दाखेरि जुन सरकारभित्र हुने, राज्य सञ्चालनभित्र हुने व्यतिथिदेखि लिएर विभिन्न काण्डहरूदेखि लिएर विभिन्न भ्रष्टाचारको तपाईँको मुद्दाहरूदेखि लिएर सरकार सञ्चालन गर्ने कुराहरूदेखि लिएर भोलि अब आउने जुन हामीले एउटा लक्ष्य लिएको छौँ एकल बहुमतको होइन भने दुई तिहाईको जुन सरकारसहितको हामीले अब सरकार चलाउँछौँ भन्ने खालको एउटा जुन एउटा मुद्दा बोकेर अगाडि बढिरहेछौँ, त्यसको लागि जहाँसम्म लाग्छ दुईचोटि हामी सरकारमा जाँदै गर्दाखेरि त्यसले हामीलाई एकदमै ठुलो लर्निङ चाहिँ दिएको छ।
लर्निङ कि गल्ती?
अनि मैले लर्निङ नै भन्छु त्यसलाई,
मतदाताले गल्ती भन्यो भने
होइन, त्यसलाई त उहाँलाई बुझाउँछौँ त हामीले
लर्निङ भनेपछि सिकियो भन्ने, के सिकेँ भन्ने त त्यसो भए
त्यसमा होइन। त्यसमा चाहिँ जस्तै अब राज्य संरचना कसरी हुन्छदेखि लिएर कहाँनिर कसरी घुमाउँदो रहेछन्देखि लिएर होइन, त्यसै हामीले जो जोसँग हामीले गठबन्धन गऱ्यौँ, त्यो गठबन्धन गर्दै गर्दाखेरि चाहिँ त्यो वैचारिकदेखि लिएर व्यवहारिक तरिकाहरूमा चाहिँ कहाँनिर चाहिँ हामीले चाहिँ चुक्नुहुन्न भन्ने खालको हिसाबमा जहाँसम्म लाग्छ त्यो लर्निङ अब बनेको सरकारमा हुँदै गर्दाखेरि चाहिँ हामीले त्यो राष्ट्रलाई पनि धेरैले डिजास्टर हुन्थ्यो होला। तर अहिले जुन अब यो एकदम छोटो समयमा हामी दुईचोटि सरकारमा जाँदै गर्दाखेरि त्यसले अब आउने सरकार, अब बन्ने सरकार र त्यसको नेतृत्व रास्वपाले गर्दै गर्दाखेरि चाहिँ त्यसले धेरै कुरामा मार्गदर्शन गर्छ।
त्यो जनमतले तय गर्ला। तर एउटा तपाईँको कुराबाट कसैले वा आम मान्छेले, मैले नै रास्वपाले अघिल्लो पटक सरकारमा जाँदा गल्ती गर्यो वा हतार गर्यो भनेर बुझ्यो भने गलत, ठिक?
गल्ती भन्दैन, हतार चाहिँ मैले त्यसलाई चाहिँ भने मैले।
ल, म दुर्गा म्यामतिर जान्छु। वैकल्पिक राजनीतिकै नारासहित तपाईँहरू पनि राजनीतिमा होमिनु भएको छ। रास्वपा वा अरू राजनीतिक दल जसले विकल्पको वा वैकल्पिक राजनीतिको नारा लिएका छन्, उहाँहरूसँग तपाईँहरूको के कुरामा कुरा मिलेन र छुट्टै दल गठन गर्नुपर्ने स्थिति आयो?
यो हामीले 62-63को जुन ऐतिहासिक जनआन्दोलनपछि जनताद्वारा निर्माण गरेको जुन संविधान 2072मा जारी भएपछि एउटा युगको अन्त्य भयो, जो चाहिँ हामीले चाहिँ नेपालमा व्यवस्था परिवर्तनको लागि जुन खालको एउटा ठुलो सङ्घर्ष भयो, ठुलो भनौँ न क्षति भयो, त्यसले एउटा चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ स्थापना भयो। र त्यसपछि अब देशलाई चाहिँ एउटा अवस्था परिवर्तन गर्न र जनताको आवश्यकता अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ संविधान आइसकेपछि त्यो हो नि त पाएको म्यान्डेट चाहिँ। तर त्यसपछि जुन दलहरू अगाडि बढ्नु पर्थ्यो त्यो अनुसार बढ्न सकेनन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूभन्दा हामी पहिला हो कि नयाँ शक्ति चाहिँ 2072 सालमा अब हामीले चाहिँ सुशासन, समृद्धि, समावेशिताका मुद्दा र अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ एकदम संस्थागत गर्नुपर्छ र यसलाई मजबुत बनाउनुपर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ 2072 सालमा चाहिँ यो नयाँ
सुरु गर्नुभयो,
शक्ति हामीले सुरु गऱ्यौँ। अब डाक्टर बाबुराम भट्टराई चाहिँ अब भलै उमेरमा उहाँ चाहिँ अलि पाको हुनुहुन्छ होला, तर विचारमा र सोचमा चाहिँ उहाँ अहिलेको युवाभन्दा उहाँसँग कम छैन कि
तर त्यो कुरा जनताले पत्याइदिएन।
त्यो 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 समय परिस्थिति अनुसार उहाँ चाहिँ आफूलाई चाहिँ रूपान्तरण गर्दै अब यो वैकल्पिक शक्ति चाहिँ उहाँले निर्माण गर्नुभयो। नयाँ शक्ति नै यो वैकल्पिक शक्तिको मूल सूत्रधार हो भन्ने चाहिँ हामीले त्यसलाई मानेका छौँ। र पछिल्लो समयमा चाहिँ अनि रास्वपाको पनि उदयमान भयो र एउटा राम्रो चाहिँ जनताले उहाँहरूलाई चाहिँ राम्रो एउटा भोट दिएर ल तपाईँहरूले के गर्नुहोस् है भनेर जनताले भोट दिए। पुराना पार्टीप्रतिको जुन एउटा वितृष्णा पुराना पार्टीबाट गरेको अपेक्षा अनुसार नचलेको हुनाले रास्वपाले त्यो खालको मत पाएर एउटा राम्रो उपस्थिति थियो। तर रास्वपाले नि जुन जनताले अपेक्षा गरे अनुसार चाहिँ गर्न सकेन। त्यो त उहाँहरूले अब त्यो गल्ती त मान्छेबाट गल्ती हुन्छ, त्यसलाई सुधार्नुपर्छ, गल्ती भयो भन्नु चाहिँ पर्छ कि लर्न होइन होइन।
तपाईँहरूको एङ्गलले हेर्दा रास्वपाले के गल्ती गर्यो?
अब उहाँले पाएको मत अनुसार उहाँहरूले जुन खालको उपस्थिति संसदमा थियो, तर त्यो अनुसारको जनताले जुन अपेक्षा गरेको थियो त्यो भएन भन्ने त त्यो त आम जनताले त्यो कुरा चाहिँ बुझेको छ नि त, त्यो कुराहरू चाहिँ त्यो हो। अनि अर्को कुरा हामीलाई लागेको के हो भन्दाखेरि कुनै पनि राजनीति भनेको विचार बिनाको राजनीति हुन सक्दैन के। विचार अब अहिलेका वैकल्पिक शक्तिहरूसँगको स्पष्ट विचार चाहिँ मैले चाहिँ देख्दिनँ हेर्नुहोस् है। अब विचार भन्ने कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको समय परिस्थितिले मान्छेलाई यो विचारलाई चाहिँ निर्माण गर्छ।
विचार भन्नेलाई आजको दिनमा काङ्ग्रेस, कम्युनिस्ट वा लेफ्ट राइट मात्र भनेर बुझ्ने कि युगको अरू विचारहरू, आयामहरू जो थपेको छ त्यसलाई प्रतिनिधित्व गर्नेलाई पनि विचार मान्ने?
हो त्यही भन्दैछु कि मैले। हामीले चाहिँ कस्तो भने त्यो पुरातनवादी विचारलाई अठ्याएर समाएर चाहिँ हामी बस्यौँ, तर त्यसलाई चाहिँ हामीले व्यवहारमा लागू गर्न सकेनौँ एउटा। दोस्रो कुरा भनेको के हो भन्दाखेरि चाहिँ विचार भनेको त समय परिस्थितिले चाहिँ परिमार्जित गर्दै निर्माण गर्दै जाने कुरा हो कि। सिद्धान्तलाई परिमार्जित गर्ने हो, विचारलाई चाहिँ निर्माण गर्ने हो कि।
अनि त्यो अनुसारको चाहिँ पुराना दलहरूले गरेन र अहिले नयाँ भन्नेहरूमा पनि एउटा अलिकति पपुलरिजम चाहिँ अलिक बढी जस्तो होइन, साँच्चै हामी चाहिँ अब कति इन्क्लुसिभ छौँ अथवा समावेशी छौँ नै भन्ने दलहरू पनि एउटा एउटा
तर म यसलाई यसरी गर्दा के हुन्छ म्याम, तपाईँहरूले हामी वैकल्पिक शक्तिको उदय गऱ्यौँ डाक्टर बाबुराम भट्टराईले भने पनि उहाँ एउटा यस्तो बोझबाट त्यहाँ आउनुभएको थियो, माओवादीको त्यो दङदङ्गी हिंसात्मक आन्दोलनको नेतृत्व, त्यसपछि प्रधानमन्त्री भइसक्नुभयो, अर्थमन्त्री भइसक्नु भएको थियो, उहाँ टेस्टेड हुनुहुन्थ्यो, जनताले पत्याएनन् एउटा। दोस्रो सँगै जोडिन्छ जेनजी आन्दोलनपछि उहाँले नेतृत्वबाट पनि बिदा लिनुभयो। भनेको बाबुराम भट्टराईलाई नै थाहा भइसक्यो कि म वैकल्पिक होइन भन्ने, तपाईँहरूलाई चाहिँ ह्याङओभर बाँकी छ भनेर बुझ्यो भने के हुन्छ?
होइन होइन, त्यो होइन, त्यसरी पनि नबुझौँ। कुरा के हो भन्दाखेरि मैले तपाईँलाई भने नि उहाँ यस्तो नेता हो, अहिले साधारण भएर ले बुझौँ, सबैले राम्रो नेता हो, विचार राम्रो छ, उहाँले समय परिस्थिति अनुसार आफूलाई चाहिँ रूपान्तरण गर्दै अगाडि बढ्नुहुन्छ भन्ने कुरा सबैले बुझेका छन्। त्यो कुराहरू होइन होइन, मौका छोप्या भए उहाँले पार्टी छोड्नुहुन्थेन होला नि त।
कि मौका छोप्नुहुन्छ?
त्यति बेला उहाँ प्रधानमन्त्री पनि त हुनुहुन्थ्यो होला, पार्टीको ठुलो पार्टीको चाहिँ के अरे अध्यक्ष भएर पनि त बस्नुहुन्थ्यो होला नि। मतको कुरा के हो भन्दाखेरि अब जनताहरूलाई अब डाक्टर बाबुराम भट्टराई जब प्रधानमन्त्री र यो अर्थमन्त्री हुँदाखेरि उहाँ राम्रो टेस्टेड चाहिँ हो है, राम्रो टेस्टेड हो, यसलाई यसरी पनि बुझ्नुपर्छ। फेरि हरेक कुरा गलत किसिमले बुझ्यौँ भने राम्रो टेस्टेड हो र अहिले पनि उहाँलाई चाहिँ हामीले देश चलाउन केही समय दिने हो भने देशमा केही रूपान्तर चाहिँ केही परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। तर भले त्यो कुरा पछि अझ गरौँला। अहिले चाहिँ के हो भन्दाखेरि मेरो तपाईँहरूलाई यहाँ के हो भन्दाखेरि बाबुरामले जेनजी आन्दोलनपछि यो जेनजी आन्दोलनको विषयमा बहस त अहिले होला नै। अब जेनजी आन्दोलनपछि उहाँले जुन किसिमले चाहिँ अरू सबै नेताहरू चाहिँ भागाभाग भयो, अब कसैका निगरानीमा बसे उनीहरू चाहिँ होइन, त्यो के भन्छ नि त्यो हाउस एरेस्ट जस्तै भएर बसे, तर बाबुराम चाहिँ खुल्ला एकदम ठुलो चुनौतीको बावजुद पनि उहाँ खुल्ला भएर अनि उहाँले चाहिँ अब बाहिर निस्किएर सबैकासँग
तपाईँसँग म फेरि आउँछु। म यस्तो भन्दा के हुन्छ, डाक्टर बाबुराम भट्टराई जेनजी आन्दोलनपछि न जिम्मेवारी न शक्तिमा सँगसँगै आफू संरक्षक बन्नुभयो, तपाईँहरूलाई चाहिँ आफ्नो प्रचारक बनाउनु भयो भनेर टिप्पणी गर्यो भने कसैले
त्यो त्यसरी भन्दा उहाँप्रति अन्याय हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब के हो भन्दा तपाईँले के भन्नु चाहिँ अहिले तपाईँ घाटमा जान्जेलसम्म पनि त्यो उमेरमा पनि बोल्न नसक्ने, विचार दिन नसक्ने, हिँड्न डुल्न नसक्ने र बदलिँदो परिस्थितिलाई चाहिँ आत्मसात नगर्न सक्ने नेताहरूले चाहिँ पोजिसन होल्ड गरेर बसिरहेछन्। तर उहाँले चाहिँ होइन, अब जेनजी आन्दोलनले त रूपान्तरण खोज्यो नि त, पुस्तान्तरण खोज्यो नि त, होइन
छोडेको कसरी भन्ने, तपाईँ उहाँकै नाम लिइरहनु भएको छ, उहाँले त छोड्या भएन नि।
होइन होइन, पुस्ता छोडेको भन्दा उहाँले चाहिँ हस्तान्तरण गर्नुभयो के, उहाँले पोजिसन पदलाई हस्तान्तरण गर्नुभयो र अब होइन होइन, अब त्यसलाई पनि भनेन।
के छोड्नुभयो, उहाँसँग के थियो? त्यो पार्टी संसदमा एक सिट त थिएन। यही छलफलमा नेपाली काङ्ग्रेसका युवा नेता डिबी सुनुवार हुनुहुन्छ। वैकल्पिक राजनीति गर्ने दलहरू यति आक्रामक रूपमा आइरहँदा तपाईँहरू चाहिँ क्रियाशील सदस्य बाँड्ने कि नबाँड्ने, महाधिवेशन गर्ने कि नगर्ने भन्ने हुन्छ। यो अन्तिम छटपट्टि जस्तो हो, पार्टी समाप्तिको बाटोमा जान लाग्या हो तपाईँहरूको।
इन्टरनेसनल ट्रेन्ड हेर्नुहुन्छ भने जस्तो वैकल्पिक राजनीतिक दलहरूको उदय अथवा वैकल्पिक राजनीतिक प्र्याक्टिस कसरी गर्ने भन्ने विषय आउँदै गर्दा मूलत चारवटा फन्डामेन्टल एस्पेक्टबाट यसले डिफाइन गरेको देखिन्छ होइन। जस्तो परम्परागत राजनीतिक दलका प्रति असन्तोष जनताको, दोस्रो कुरा चाहिँ तपाईँको सुशासन र भ्रष्टाचारको मुद्दा, तेस्रो कुरा चाहिँ पहिचान, जुन हाम्रो चाहिँ यहाँ 2072 को संविधान जारी भइरहँदा त्यो मुद्दा अत्यन्त व्यापक रूपमा छलफल पनि भयो, पहिचान र वर्गीय न्यायको मुद्दा। र चौथो कुरा भनेको अहिले युवा पङ्क्ति जो नवप्रवर्तन र यो इनोभेसनसँग जसको चाहिँ लगाव छ, त्यो पङ्क्तिको अहिलेको ट्रेन्ड, अहिलेको राजनीतिप्रतिको बुझाइ, यी मूलत जति पनि इन्टरनेसनल ट्रेन्ड हेर्नुहुन्छ भने यी चारवटा विषयमा चाहिँ केन्द्रित भएर वैकल्पिक राजनीतिक दलहरूको उदय र तिनीहरूको चाहिँ प्र्याक्टिस भएको देखिन्छ होइन। यो विषयहरू चाहिँ तपाईँले हेर्दै जाँदाखेरि जस्तो भारतको यहीँ हेरौँ, आम आदमी पार्टी 2012मा जसरी उदय भयो, विद्यमान तत्कालीन अवस्थामा कङ्ग्रेससँग उसको डिफ्रेन्सेस भयो मूलत दुईवटा विषयमा, फेरि समान छ यो दुईवटा विषय सबै यो इन्टरनेसनल प्र्याक्टिस जहाँ जहाँ भएको छ, जस्तै ग्रिसमा छ होइन, तपाईँको फ्रान्सको इमानुएल म्याक्रोनको पार्टीको 2014 को उदय हेर्न सक्नुहुन्छ, त इटलीमा पनि 2009मा चाहिँ तपाईँको the five star movement भयो होइन, त्यहाँ पनि त्यसको उदय त्यसरी नै भएको छ होइन। अब आयो म तपाईँको प्रश्नमा आउँछु। नेपाली कङ्ग्रेसलाई अहिले यो क्रियाशील सदस्यताको विषय जसरी उठिरहेको छ, अहिले कुनै पनि नेपाली कङ्ग्रेसले यसको विषयमा डिफेन्स गर्ने भनेको यो लार्जर पार्टी हो, डेमोक्रेटिक पार्टी हो र यो पार्टीभित्र रस्साकसी हुनु स्वाभाविक मानिन्छ भन्ने तर्क मैले पेस गर्दा अन्याय हुँदैन भन्ने मलाई लाग्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यो के भन्छ, यो हामीले चाहिँ प्रष्ट रूपमा भनेका छौँ, हाम्रा महामन्त्री द्वय मात्र नभए नेपाली कङ्ग्रेस पार्टीको अवधारणामै छ अहिले पछिल्लो क्रममा जसरी विकास भएको छ। भदौ 23 र 24 गतेको घटनाले नेपाललाई अलिक फरक ढङ्गले सोच्नुपर्छ राजनीतिक दलहरूले भन्ने ठाउँमा उभ्याएको छ राजनीतिक दलहरूलाई। त्यसैले अहिले यो बेला नेपाली कङ्ग्रेसभित्र जसरी परिवर्तित सन्दर्भको विषय आएको छ, यसमा चाहिँ कसरी एन्ट्री गराउने, लार्जर नम्बर अफ युथहरूलाई कसरी इन्भल्भ गराउने भन्ने विषयमा पार्टीहरूमा ठुलो बहस र चर्काचर्की भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो क्रियाशील सदस्यताको विषय सतहमा खास गरी नेपाली कङ्ग्रेस पार्टीको
मैले त्यो सिम्बलिक रूपमा किन भनेको भने, जस्तो तपाईँले वैकल्पिक राजनीतिको उदयका बारेमा केही देशहरूको उदाहरणसहित भन्नुभयो, तर तपाईँको पार्टी जसले लामो समय नेपालको शासन सत्तामा आफ्नो प्रभाव राखेको छ, हालीमुहाली गरेको छ, अझ वैकल्पिक राजनीति गर्नेहरूको भाषामा भन्ने हो भने त ब्रह्मलुट मचाएको छ, त्यो पार्टीले यो विषयमा छलफल गरेन, ओपन डिस्कस गरेन, तपाईँहरू जस्ताको कुरा सुनिएन। अस्तित्व छ आउने चुनावमा काङ्ग्रेसको छैन? मेरो प्रश्न यति मात्रै।
होइन, नेपाली कङ्ग्रेस पार्टी नेपालको पोलिटिकल हिस्ट्रीमा जति पनि पोलिटिकल ट्रान्सफर्मेसनको नेतृत्व गरेको विषय त्यो लिनिएज त काहीँ न काहीँ रहन्छ नि, त्यो विद्यमान रहन्छ। त्यो अहिले तपाईँले यो प्रश्न हामी तिनैजनासँग संवाद गर्नु पूर्व पार्टीहरू अहिले बक्स भइसकेको छैन भन्ने विषयलाई हामीले केन्द्रबिन्दुमा राख्यौँ भने नेपालको पार्टी नेपालको पोलिटिक्स जसरी यो रिभल्भ भइरहेको छ, जसरी हामीले प्र्याक्टिस गरिरहेका छौँ, जसरी जनताको बुझाइ राजनीतिक दलका प्रति र जसरी यो न्यू जेनेरेसनहरू आइरहेको छ राजनीतिक दलका प्रतिको बुझाइ, त्यो हेर्दै गर्दाखेरि मलाई के लाग्छ भने अहिले नै विकल्पहरू दिँदै गर्दा पनि ती विकल्प चाहिँ सस्टेन भइरहेको अवस्था छैन। किन भन्दाखेरि नेपालको जुन यो राजनीतिक परम्परागत ढङ्गले हामीले गरिरहेका छौँ, राजनीति गर्ने प्रणाली हामीले जसरी गरिरहेका छौँ, राजनीतिक दलहरूले त्यो कुरालाई राम्रोसँग त्यसलाई प्र्याक्टिस गरेको हुनाले नै त्यो यो कन्टिन्युटी भइरहेको छ भन्ने मेरो बुझाइ छ, होइन। र
मैले सोधेको आन्सरको तपाईँले सिधा आन्सर दिइदिए म आभारी हुनेछु। तपाईँले नै भनेका चारवटा बुँदा जसले वैकल्पिक राजनीतिको उदयलाई बल दिन्छ, मलजल गर्छ, व्याख्या गर्छ र जनता ठाउँ पुर्याउँछ, ती मुद्दा काङ्ग्रेस विस्थापित गर्ने मुद्दा हुन् आजको दिनमा।
नेपाली कङ्ग्रेसले यी मुद्दाहरूलाई केन्द्रबिन्दुमा राखेर काम नगरेको भन्ने विषय कसैले भन्छ भने त्यो सरासर गलत हुन्छ। सामाजिक न्यायको मुद्दा हेर्नुहुन्छ भने शेरबहादुर देउवा प्राइम मिनिस्टर हुँदै गर्दा सामाजिक न्यायका अनेकन पक्षहरूलाई उहाँले समेटेर राज्यको मूलधारसँग जोड्नु भएको छ। जस्तो कदम जमको कुरा मात्र होइन, जस्तो तपाईँको राष्ट्रिय दलित आयोग निर्माण गर्ने र दलितका मुद्दाहरूलाई राष्ट्रियकरण गर्ने र राष्ट्रको मूलधारसँग जोड्ने कुराहरू भयो।
तपाईँले क ध जमा जोड्न खोज्नुभयो, तर विधि
त्यति मात्र कमाया मुक्तिको कुरा गरौँ, होइन, अनि त्यो महिला आयोग गठनको कुरा गरौँ, लगायतका अनेक थुप्रो विषयहरू छन् सामाजिक न्यायसँग जोडिएका विषयहरू। अब त्यो फेरि अहिले वैकल्पिक राजनीतिक दलहरूले त्यो मुद्दालाई चाहिँ एकदमै भनौँ न एकदम अडन ढङ्गले जसरी उठाइरहेको छ, त्यो कुरालाई हामीले कसरी बुझ्ने र जनतालाई कसरी बुझाउने भन्ने सँगसँगै आएको छ।
मलाई लाग्छ गरेको कामको इतिहासमा कसैको पनि प्रश्न होइन, तर त्यसको कार्यान्वयन के भयो? सुकुम्बासी घोषणा गरेका ठाउँमा आज पनि गयो भने बसोबास कस्तो छ?
होइन, त्यो त यस्तो छ, त्यो यस्तो छ,
दलितका घटनाहरू आज देख्छौँ, 16 दिने अभियान चलाइरहँदा महिला विरुद्धका हिंसा कस्ता हुन्छन् आज हामीले देखिराखेका छौँ। यो शासन सत्ता चलाएको त तपाईँहरूले हो नि,
डेफिनेटली यो एउटा कुरामा के हो भने यस्तो हुँदो रहेछ डिपिजी, जस्तो तपाईँ र मेरो सङ्गत लामो भयो भने तपाईँको प्रोज एन्ड कन्सहरू मैले आइडेन्टिफाई गर्दै जान्छु, राम्रो लाग्ने मान्छे पनि कहिलेकाहीँ नराम्रो लाग्दै जान्छ कि। नेपालको परिप्रेक्ष्यमा पनि के लाग्छ भने राजनीतिक दलहरू लामो समयदेखि हामीसँग एउटा भाष्य क्रिएट गरिएको छ नि, नेपाली कङ्ग्रेस सत्तामा रह्यो, नेकपा एमाले सत्तामा रह्यो, माओवादी 62-63 पछाडि नेपालको राजनीतिको मूलधारमा आइसके पश्चात ऊ पनि सत्तामा रह्यो, तर डेलिभर केही पनि गर्न सकेन भन्ने विषय केही अंश सत्य हो। फेरि सबै होइन, केही अंश होइन, केही अंश सत्य हो डेलिभरको कुरामा, फेरि सत्ताको विषय भनिरहेको छु डेलिभरको कुरामा, होइन।
सरासर सत्य हो नि। अर्को को आयो सत्तामा त्यसपछि?
अब त्यसमा यस्तो छ नि त, कोएलिसन गभर्मेन्ट नेपालको यो हामीले जसरी यो इलेक्ट्रोल सिस्टम, इलेक्सन सिस्टम जसरी अवलम्बन गरेको छौँ, नानी इलेक्सन जसरी हामीले चाहिँ अवलम्बन गरिरहेका छौँ, यसका प्रति पनि धेरै कुराहरूबाट धेरै कोणबाट हामीले बहस गर्न सक्छौँ, होइन।
त्यसमा जनता दोषी होइनन्, त्यसमा जनता दोषी होइनन् डेलिभरी गर्नमा। म तपाईँको विषयमा क्विकली आउँछु, जस्ट तपाईँले डेलिभरीको पार्ट जोडेको भएर चुनाव एउटासँग मिलेर लड्नुहुन्छ, प्रधानमन्त्री अर्कोसँग मिलेर बनाउनुहुन्छ, राष्ट्रपति अर्कोसँग मिलेर बनाउनुहुन्छ, यो दोष जनता बोक्न तयार छैनन्।
तर
अब
जनतालाई होइन, यो हामीले अवलम्बन गरेको पोलिटिकल सिस्टमलाई हामी होइन यस्तो छ।
तपाईँकै लिडरसिपमा हो त्यो भएको, तपाईँहरूकै पार्टी।
फेरि यसको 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 कारण के हो भने कुनै एउटा अमुक राजनीतिक दललाई दोषारोपण थोपारेर अन्य राजनीतिक दल र अथवा उदयमान हुन खोजिरहेका राजनीतिक दलहरू अथवा चाहिँ विचारहरूलाई फेरि यसलाई चाहिँ अलिक पर राखेर एउटै उसबाट बास्केटमा हेर्ने प्रयत्न हामीले गऱ्यौँ भने त्यति न्याय हुँदैन। फेरि कुरा के हो भने राजनीतिक दलहरूले सबै ठिकठाक गरेका छन् भन्ने विषयबाट यदि कोही राजनीतिक दलको सदस्य त्यो विचार प्रस्तुत गर्छ भने त्यो भनेको चाहिँ त्यो आडम्बरको विचारभन्दा बाहिर हुँदैन, होइन।
म तपाईँलाई सोध्ने भनेको वा तपाईँसँग जोडिएको प्रश्न पुकारजीलाई सोध्छु, के आजको दिनमा फागुन 21 हुने निर्वाचन वा चुनाव नहोस् वा त्योभन्दा अगाडि नै किन नहोस्, जनताले पोलिटिकल सिस्टमका नाममा काङ्ग्रेस एमाले दिन नसकेको डेलिभरीलाई सहज रूपमा मान्न सक्छन्?
मलाई सक्छ जस्तो लाग्छ। त्यसैको लागि नै हामी अगाडि बढिरहेछौँ, त्यसैको लागि प्रयास गरिरहेको हो। फेरि अहिले भर्खरै डिबिजीले जुन कुरा गर्नुभएको छ, एउटा पोलिटिकल पार्टीको जिम्मेवार नेतृत्वमा बसेर लामो समय वैकल्पिक राजनीतिको मा भिजिसकेपछि र अहिले मूलधारको राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ उहाँहरूले जे जे गल्ती गर्नुभएको छ, उहाँको नेतृत्वले जे जे गल्ती गर्नुभएको छ र अहिलेसम्म जुन जे खालको एउटा इस्टाब्लिस गर्नुभएको छ, एउटा त गलत कुराबाट चाहिँ यो नदोहोऱ्याउने कुराहरू एउटा यो पार्ट भयो र अर्को उहाँहरूले गरेको कतिवटा प्र्याक्टिसलाई पनि, जस्तो बल्ल अहिले उहाँ अछामबाट होइन, उहाँ सिफारिसमा हुनुहुन्छ, हामीले त चाहेको होइन। हिजोको दिनमा म जस्तो मान्छे राजनीतिमा आउनुभन्दा अगाडि हाम्रो पनि एउटा विस के थियो भनेपछि म त पढ्ने पढाउनेदेखि लिएर म रिसर्च गर्ने मान्छेदेखि लिएर त्यसरी भइरहेको, म जस्तो यो त युवा त अहिले अब अरू ठाउँमै बेटर कन्ट्रिब्युसन गर्ने ठाउँमा हुनुपर्ने थियो होइन, डक्टर इन्जिनियर यो त्यो मान्छेहरू किन राजनीतिमा आइराख्नु पर्ने थियो? यदि त्यो खालको सिस्टम होइन उहाँहरूकै पार्टीभित्र चाहिँ त्यो विगत 70 वर्षदेखि त्यो सुधार भइदिएको भए, तर त्यहाँबाट नदेखि होइन, त्यो त्यस्तो त होइन, म अन्तैतिर हुन्थेँ, म अन्तैतिर हो, किनभने म जस्तो मान्छेहरू सायद पोलिटिक्समै आउनु पर्दैन, प्रोफेसनल करियरमा हुन्थ्यो होला।
त्यही हुन्थ्यो कि म भन्ने हो, कम्ती विश्वास भइरहेको थियो कि प्रोफेसनल करियर।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो ग्यापलाई मेन्टेन गर्नुको लागि चाहिँ जुन खालको वैकल्पिक हुँदै अहिले मूलधारमा जसरी रास्वपा लगायतका आइराख्नु भएको छ, मलाई के लाग्छ भनेपछि आगामी चुनावमा र अब आउने जुन खालको एउटा परीक्षा छ त्यो परीक्षामा जहाँसम्म लाग्छ नयाँहरूलाई वैकल्पिकहरूलाई चाहिँ त्यो ठाउँ चाहिँ मिल्छ भन्ने खाले मलाई लाग्छ।
अहिले रास्वपाका नेताहरूले बोलिरहँदाखेरि यो दुईटा शब्दसँगै जोडेर बोलिराख्नु भएको छ, राजनीतिक अर्थ छ, वैकल्पिक पनि हौँ हामी, मूलधार पनि हामी नै हौँ भनेर। यसको केही राजनीतिक अर्थ?
लामो समय हामीले वैकल्पिक जुन अभियानहरू हामीले नेतृत्व गऱ्यौँ त्यसलाई पनि समेट्दै अहिले जुन शक्ति छ त्यो शक्तिको हिसाबले अहिले कम्पेरिटिभली पहिलो शक्तिको रूपमा र पछिल्लो समय दुईचोटि सरकारमा जाँदै गर्दाखेरि र 21 मूलधारमा भयो मात्र होइन, त्यो डेलिभरीको हिसाबले जुन खालको मुद्दाको उठानदेखि लिएर जसरी तपाईँको पुराना पार्टीहरूलाई हामीले भनौँ न एक हिसाबको संसदमै गएर पनि त्यो अभ्यास कसरी गरिनुपर्छ भन्ने खालको हिसाबमा केही कुरा सिक्यौँ, तर धेरै कुराहरू चाहिँ एउटा ट्र्याक चाहिँ एउटा मार्गदर्शन यसरी चाहिँ जानुपर्छ भन्ने खालको हिसाबमा हामीले बारम्बार, जस्तै यो जुन जेनजी आन्दोलनभन्दा अगाडि पनि हामीले बारम्बार भनेको थियौँ यस्तो दिन आउँदैछ, यस्तो हुँदैछ, मास फ्रस्ट्रेसन हुँदैरहेछ, हामीले यो तरिकाले चाहिँ अगाडि बढ्नु हुँदैन।
मूलधार भइयो भन्ने,
उहाँहरूले त नम्बरको दममा देखाउनु भयो। हामी 21 थियौँ, हामीले बारम्बार एउटा पिक्चर देखाइरहेको थियौँ, यो चरम तपाईँको जुन भ्रष्टाचार जुन खालको व्यक्ति भइरहेको छ त्यो चाहिँ रोकिनुपर्छ, यसरी सचिनुपर्छ भन्दै गर्दाखेरि चाहिँ त्यो नमान्दै गर्दाखेरि त्यो डिरेक्सनमा हामीले देखाउनु खोजेको जुन पिक्चरमा चाहिँ आत्मसात नगर्दै गर्दाखेरि चाहिँ आफूसहित सबैले दुर्घटनामा लग्नु भएको छ।
यो मूलधार भनेर आफूलाई जोड्नुको पछाडि वा अझ सँगसँगै लिनुको पछाडि खास गरी साउथ एसियामा नेपाल, भारत जस्ता देशहरूमा वैकल्पिक राजनीतिको नारा दिने, त्यसको नेतृत्व गर्छु भन्नेहरू बढी लोकप्रियतावादमा रमाउँछन् भन्ने आइराखेका भएर तपाईँहरूले आफूलाई मूलधार हुँ पनि भनिराख्नु भएको हो, त्यसको केही कारण छ?
होइन होइन, त्यो यस्तो कतै तपाईँले एक दुईजना कतै कतै देख्न सक्नुहुन्छ होला, तर समग्रमा हेर्दै गर्दाखेरि चाहिँ तपाईँको मेथडको कुराहरू भयो, प्रोसेसको कुराहरू भयो, अप्रोचको कुराहरू भयो, डेलिभरीको कुराहरू भयो, सिस्टम बुझेर तपाईँको त्यसमा कसरी काम गर्नुपर्छदेखि लिएर जनताको मुद्दाहरूलाई त तपाईँको स्थानीय तहदेखि लिएर माथिल्लो तहसम्म चाहिँ कसरी तपाईँको त्यो पोलिसीमा ढाल्नुपर्छ भन्नेदेखि लिएर त्यसको प्रोसेस मेकानिजमको कुराहरूमा चाहिँ जुन भूमिका रास्वपा र 21 जना सांसदले र हामीले जुन खालको एउटा अभियान त्यो पार्टीभित्र पनि जुन खालको अभियानहरू चलायौँ, कस्तो नेता हुनुपर्छ, कस्तो नेतृत्व हुनुपर्छ, कस्तो खालको विधान र कस्तो खालको तपाईँको अप्रोचबाट जानुपर्छ भन्ने खालको हिसाबले गर्दाखेरि चाहिँ अब गरिने मूलधारको राजनीति यस्तो हुनुपर्छ भनेको त्यसको क्लेम चाहिँ हामीले गरेको
तपाईँ सुरुमा अघि सन्दर्भ थोरै त जोड्नुभयो, अब सामूहिक नेतृत्वमा जानुपर्छ कि भन्ने भनेको यो बिचको कहीँ न कहीँ रियलाइजेसन वा स्वीकारोक्ति तपाईँहरूको अलि बढी व्यक्ति प्रधान पार्टी भयो कि भन्नेतिर गएको हो अलिअलि सार्वजनिक रूपमा भन्नलाई?
हो। होइन, त्यो मिडिया यस्तो होइन होइन होइन, त्यो त सार्वजनिकमा भन्न केही गाह्रो छैन। त्यो कति हदसम्म एउटा न्यारेटिभ बनाइयो कि त्यो न्यारेटिभ कस्तो बनायो भनेपछि तपाईँको यो पार्टी भनेको रवि लामिछानेको होइन होइन, त्यो न्यारेटिभ बनाउन खोज्यो, एकदम जोड तोडले बनाउन खोज्यो।
न्यारेटिभ कि स्वीकारोक्ति मेरो कुरा
तर म आफै पनि केन्द्रीय समितिमा होइन, तपाईँको जुन खालको न्यारेसन तपाईँको यो पार्टी भनेकै रवि लामिछाने भन्ने खालको हिसाबमा होइन होइन, यो त यस्तो तपाईँको अहिले जुन सामूहिक तरिकाले नेतृत्व जुन तरिकाले भइरहेको छ त्यो देखिँदैन, त्यो होइन पनि होइन।
के बनाउन खोजियो तपाईँहरूको बुझाइमा, हो कि होइन?
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई त्यो न्यारेटिभलाई चिर्न पनि खोजिरहेको छौँ। कलेक्टिभ लिडरसिप
न्यारेटिभ पार्टीभित्र बढी छ, बाहिर छ, कता छ?
बाहिरी बनाउन खोजियो, पार्टीभित्र थोरै छ।
पार्टीभित्र पनि छ, थोरै छ।
हजुर
छोडेर जाने साथीहरू त्यही भएर छोड्या होला नि,
होइन, उहाँको जिम्मा त अब त्यसरी चाहिँ लिन सकिँदैन।
आरोप त त्यही थियो नि अन्तिममा होइन?
अनि आरोप त बनाइयो त्यसरी, त्यो मिडियाबाजी बढी गरियो
उहाँहरूले बोलेका कुरा आएको हो नि सार्वजनिक सञ्चार माध्यम।
होइन। उहाँले त पर्सनल लाइफ उहाँको व्यक्तिगत त उहाँले आफ्नो भन्न पायो, फेरि त्यसलाई नै एकदमै त्यो प्रोपोर्सनली चाहिँ एकदमै बढी बढाइयो।
अघि तपाईँले संसदभित्र आफ्नो भूमिका पार्टीको एकदम इस्टाब्लिस गर्ने गरी बोलिरहनु भएको थियो। त्यही संसदमा राम्रो भूमिका खेलिएका भनिएका सांसदहरूले तपाईँहरूलाई आउने चुनावको मुख्यमा हस् धन्यवाद भनेर जानुभयो, सचेतक जानुभयो, सुमनाजी जानुभयो, शिक्षा मन्त्री राम्रो गरे भनेर तपाईँहरूले ब्रान्डिङ गरिरहनु भएको थियो उहाँलाई नै।
होइन, यो हो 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 व्यक्तिगत तहबाट मैले हेर्दै गर्दाखेरि चाहिँ सुमनाजीको अझ पनि म त्यो डिसिजनमा म सहमत चाहिँ छैन। र पछिल्लो समय काहीँ न काहीँ तपाईँले हेर्दै गर्दाखेरि चाहिँ यो वैकल्पिक सबैलाई एक ठाउँमा मिलाउनलाई उहाँले जुन खालको प्रयास गरिराख्नु भएको छ त्यो पनि सराहनीय छ। र उहाँले जुन जहाँसम्म लाग्छ मलाई चाहिँ त्यो कुनै सैद्धान्तिक त्यो अरू चिजमा भन्दा पनि उहाँको व्यक्तिगत बिचमा चाहिँ अलिकता त्यो पेसेन्स भएन कि भन्ने खालको हिसाबमा जुन खालको जस्तो जेनजी आन्दोलन यो सबै चिज हुँदै गर्दाखेरि चाहिँ सायद रास्वपाले त्यो जेनजीको मुद्दाहरू बोक्दैन कि भन्ने खालको हिसाबमा उहाँको व्यक्तिगत त्यो बुझाइ चाहिँ अलिक बढी भयो कि भन्ने खालको हिसाबमा छ। त्योभन्दा बाहेकमा चाहिँ मलाई एकदमै ठुलो सैद्धान्तिक होइन
सन्तोषजीको बारेमा केही टिप्पणी? छेउमै लिने त जुन पार्टीमा लानुभएको थियो उहाँ छेउमै हुनुहुन्छ, अहिले उहाँसँग सोधौँ।
होइन, त्यो चाहिँ फेरि यस्तो हो। अब त्यसमा चाहिँ फेरि मेरो एकदमै गम्भीर असहमति के छ भनेपछि सन्तोष सरले, अब हामी एउटै कलेजमा पनि काम गर्थ्यौँ, व्यक्तिगत केही पनि छैन, राम्रै छ, अहिले पनि राम्रै सम्बन्ध छ। मेरो गम्भीर असहमति के थियो भने चाहिँ जुन उहाँले भनेर जानुभएको छ, जे कारणले भन्नुभएको छ त्यसमा चाहिँ मेरो असहमति हो। जस्तै नीति विचार भएन भन्दाखेरि चाहिँ नीति विचारको नै उपप्रमुख उहाँ हुनुहुन्थ्यो। संसदमा के मुद्दा उठाउने, रास्वपाले यस्तो उठाएन भन्दै गर्दाखेरि प्रमुख सचेतक भएर उठाउनु पर्ने पोजिसनमै हुनुहुन्थ्यो। डिपीदेखि लिएर स्वर्णिमदेखि लिएर रवि लामिछानेदेखि लिएर के बोल्ने भनेको निर्क्यौल नै उहाँले गर्नुहुन्थ्यो, उहाँले दिनुहुन्थ्यो।
समय उहाँले दिने हो।
त्यसपछि तपाईँको विधान संविधानदेखि लिएर आगामी दिनमा चाहिँ कस्तो संविधान लेख्नुपर्छ त्यसको संविधान पुनर्लेखनको तपाईँको मेन नेतृत्व उहाँमा थियो। विधान कस्तो बन्नुपर्छ भने त्यहाँको नेतृत्व हुन्थ्यो। भनेको चाहिँ यति धेरै पोर्टफोलियोहरू, यति धेरै जिम्मेवारी, त्यो पनि निर्णायकमा हुँदै गर्दाखेरि पछिल्लो समय जे कारण उहाँले देखाउनु भयो त्यसमा चाहिँ मेरो एकदम व्यक्तिगत तहमा पनि एउटा आत्मीय सम्बन्ध हुँदै गर्दाखेरि त्यो साह्रै नै तपाईँको चित्त बुझ्नु चाहिँ मेरो लागि चाहिँ थिएन।
यस्तै एजेन्डा, यस्तै आरोप लगाएर चुनावसम्म अरू कति साथीहरू बिदा होलान् जस्तो छ रास्वपाबाट, केही अनुमान छ?
होइन, तपाईँले गएकोमा देख्नुभयो होइन, छैन।
म जोडिनेमा आउँछु एकछिनमा, पहिला जानेमा हिसाब गर्दैछु। सिरियसली तपाईँहरू वार्तामा हुनुहुन्छ, यो कार्यक्रमका लागि तपाईँसँग कुरा गर्दा पनि म वार्तामा छु भन्नुभएको छ।
हजुर,
मूलत को कोसँग वार्ता गरिरहनु भएको छ एकीकरणका लागि?
अहिले अब मलाई केन्द्रीय समितिले दिएको जिम्मेवारी संवाद र सहकार्यसँग जोडेको पार्टमा चारवटा क्याटेगोरीमा थियो। एउटा नयाँ शक्तिहरू, त्यसपछि वैकल्पिक बनिएर आउने साथीहरू भयो, त्यसपछि अभियानबाट जोडिनु भएको साथीहरू जो चाहिँ पछिल्लो समय जेनजी अभियानबाट र जनआन्दोलनबाट आउनुभएको साथीहरू।
पोइन्टमा नामसहित भन्दा हुन्छ, सजिलो होला कि?
होइन, नाम यस्तो छ, जस्तै अब अहिले तपाईँ जेनजीकै कन्टेक्स्टमा हेर्नुभयो भने सरकारले मान्यता दिएको जेनजी फ्रन्ट, रक्षाबम लगायतको नेतृत्वहरूसँग निरन्तर हामी संवादमा छौँ। योगदान पनि आधिकारिक पनि संवाद भएको छ। त्यसपछि जेनजी काउन्सिल नेतृत्व जस्तै सुदन गुरुङ नेतृत्वको शिव यादव लगायतको उहाँहरूसँग पनि हामी निरन्तर संवादमा छौँ। त्यसपछि अर्को सरकारले मान्यता दिएको जेनजी तपाईँको यो ग्रेटर एलायन्समा रिजन राणादेखि लिएर उहाँहरूसँग पनि हामी निरन्तर संवादमा छौँ। योभन्दा अगाडि पनि भएको छ।
कुलमानजीहरू,
कुलमानजीहरू त लगातार हामी चाहिँ विभिन्न तह र तब्कामा, जस्तै अहिले उच्च समाजले पनि कुराहरू भइरहेको छ, हामीले पनि कुरा गरिरहेको छौँ। त्यसपछि विभिन्न तपाईँको अभियानबाट जानुभएको साथीहरू पनि हुन्छ र हाम्रै विवेकशील पुरानो पहिलेदेखि हाम्रो अभियानमा भएको साथीहरू पनि त्यहाँ हुनुहुन्छ, उहाँहरूसँग संवाद भइरहेको छ। त्यसपछि तपाईँको यतातिर बालेनजीको टिमहरूसँग पनि निरन्तर रूपमा हामी संवादमा छौँ।
हर्कजी र बालेन शाह
होइन, उहाँहरूसँग पनि संवाद भइरहेको छ, तर विभिन्न तह र तब्कामा भएको छ।
पुरा यसरी समेट्न लाग्नु भएको छ त पुरै जति हुन्छ बटुल्नुपर्छ भनेर।
होइन, त्यसको विकल्प नभएर नै होइन।
दुर्गा म्याम, उहाँहरू भए जति यताबाट पनि आइज उताबाट पनि आइज भनेर लागिरहनु भएको छ, तर तपाईँहरू बाबुराम भट्टराई
अब बाबुराम भट्टराई त अहिले होइन, त्यस्तो होइन, यस्तो हो कि अब ल्याउने भनेर सबैलाई ल्याउने भन्ने हुँदैन, ल्याउनलाई पनि विचार मिल्नु पर्यो, एजेन्डा मिल्नु पर्यो होइन।
बचे खुचेका यसो एक एकजना को आउँछन् रास्वपाबाट सन्तोषजी, माओवादीबाट को आउँछ बटेर?
अब केही नन नेगोसिएबल कुराहरू होलान्, हामी चाहिँ सङ्घीयतामा, गणतन्त्रमा, धर्मनिरपेक्षतामा होइन हाम्रो नन नेगोसिएबल हुन्छ हाम्रो चाहिँ, जस्तो तपाईँको अहिलेको संविधानकै कुराहरूमा होइन, अब राष्ट्रियताका कुराहरूमा, यी सबै कुरामा चाहिँ हाम्रो नन नेगोसिएबल एउटा हुन्छ। दोस्रो भनेको के हो भन्दाखेरि मैले अघि पनि भने विचार मिल्ने र एजेन्डा मिल्ने पनि चाहियो।
म अहिले सजिलो बनाऊ,
हजुर,
विचार मिल्ने भनेको तपाईँहरूको पार्टीमा आउनलाई पूर्व कम्युनिस्ट हुनुपर्छ।
कम्युनिस्ट भएन। अब यो तपाईँहरूले यसरी बुझ्नुहोस् कि यो हाम्रो सबभन्दा विडम्बना के हो भन्दाखेरि तपाईँहरूले हामीलाई देख्नुहुन्न के, खालि बाबुराम मात्रै भन्नुहुन्छ, बाबुराम मात्रै भन्नुहुन्छ। हाम्रो अहिले देश बिग्रेको यही हो कि नेतालाई, शीर्ष नेतालाई देवत्व गर्छौँ क्या हामी चाहिँ। अनि त्यसले गर्दाखेरि अरू नेताहरू चाहिँ एकदम छायामा पर्ने र अरूले राम्रा नेताहरू पनि अगाडि बढ्न नसक्ने अवस्थाहरू चाहिँ पार्टीभित्र यो सबै पार्टीको रोग चाहिँ भयो कि यो चाहिँ यसमा तपाईँहरूले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ भनिन्छ।
मैले देवत्वकरण गरिनँ, मैले तपाईँसँग जान्न चाहेको पूर्व कम्युनिस्टहरू त्यहाँ बढी छन् होइन?
नै मैले हामीले क्या न हाम्रो कस्तो पूर्व कम्युनिस्ट होइन के तपाईँको चाहिँ अब हामीले चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी भने प्रगतिशील भनेको हाम्रो चाहिँ प्रगतिशील अग्रगामी होइन, अब नयाँ वैकल्पिक शक्तिहरू
परम्परागत दिएका भोटहरू जालान् कि भनेर प्रगतिशील अनि लोकतान्त्रिक भनिएन भने फेरि कम्युनिस्ट भन्लान् भन्ने डर, त्यो दोहोरो धारमा देखिन्न।
त्यो होइन। तपाईँलाई थाहा छ नि, आजभन्दा 10 वर्ष 2072 सालदेखि नै बाबुराम भट्टराईले चाहिँ अब यो कम्युनिस्टहरूको म रहेन, म पनि त कम्युनिस्ट होइन, हेर्नुहोस् होइन, कम्युनिस्ट रहेन, जति पनि बाबुरामसँग जोडिएका मान्छेहरू र माओवादीबाट आएका मान्छेहरू त कम्युनिस्ट छोडेर हामी त एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि आएका हौँ नि त होइन।
ल, वैकल्पिक राजनीतिक शक्ति निर्माण गरिरहँदा एउटा कुरा तपाईँहरूले पक्कै छलफल गर्नुभयो होला, तपाईँहरूको दलले प्रधानमन्त्रीको रूपमा चुनाव अगाडि एउटा फेस देखाउनु पर्यो, नाम देखाउनु पर्यो भने वा जनतालाई भनेर जानु पर्यो भने कसलाई अगाडि सार्नुहुन्छ?
होइन, यस्तो हुन्छ। अब यो चाहिँ अहिले हामी प्रधानमन्त्री यहीलाई भनेर सार्ने कुरामा हामी त्यस्तो त्यो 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 परम्पराबाट हामी चाहिँ पर रहन चाहन्छौँ होइन। तर उहाँले भने जस्तै चुनाव किन नलड्नु नि, कस्तो चुनाव लडिन्छ।
चुनाव त लड्ने हो
हामी अहिले अरू पार्टी उहाँहरूले भने जस्तै हजुर
जनताले यो पटक, म तपाईँको कुरामा एकछिन आउँछु, जनताले यो पटक सिधा सम्भवतः तपाईँको प्रधानमन्त्री को हुन्छ त्यस्तै परे क्याबिनेट नै सार्वजनिक गर्नुहोस् भन्ने आशयको पारदर्शिता खोजिराखेका छन्, किनकि पछि गएर त्यसले गल्ती नगरोस् भन्न पाइयोस् भनेर जनताले त्यो त
होइन, हामीसँग अझै समय के छ भन्दा हामी पनि धेरै यस्तो अग्रगामी वैकल्पिक शक्तिहरूसँगको सहकार्य अब एकता ध्रुवीकरणमा पनि हामी पनि लागिरहेछौँ। त्यहाँ अब धेरैसँग कुरा भएको छ, जसले उहाँले भनेकासँग हाम्रो पनि कुरा भइरहेछ। किन भन्दाखेरि उहाँले अलिकति वैचारिक बहस अलिक कम भयो कि होइन, अनि अलिकति न त अवसरै छोडेर आउनुभयो नि, उहाँ अवसरको लागि आएन कि। अब एउटा रास्वपा एउटा राम्रै पार्टी हो, यसले पछि राम्रै चुनावमा नि राम्रो परिणाम ल्याउला, अझ उहाँले राम्रै झन् त्योभन्दा माथिल्लो ओहदा पाउन सक्नुहुन्थ्यो। मैले त्यो अवसर छोडेर आएको हुँ भन्नुहुन्छ क्या उहाँले चाहिँ, त्यो अवसर छोडेको हुँ। त्यसैले एउटा अलिकति
त्यहाँ अवसर छोडेको भने त्यता केही अवसर होला नि त फेरि।
होइन, त्यो बहसको यो के अरे वैचारिक बहसको चाहिँ प्रशस्त स्पेस चाहिँ हामीसँग छ क्या, हामीसँग चाहिँ होइन। एउटा कुरा, अर्को कुरा के भन्दाखेरि तपाईँहरूले अलिकति राम्रोलाई राम्रो भने गलत भएको छ हेर्नु, सबै गलत भएर त यत्रो यत्रो जेनजी आन्दोलन भयो त होइन।
त्यो कम्तीमा त्यति त स्वीकार गर्नु पर्यो।
सुधार्ने ठाउँ त हामीलाई त अब त हामीलाई चाहिँ छुट छैन के, हामी यहाँ कसैलाई पनि, इभन तपाईँहरूलाई पनि छुट छैन।
छैन
अब जेनजी आन्दोलन त एउटा ठुलो सन्देश दिइसक्यो कि हामी सबैलाई रूपान्तरण गरेर जुन एजेन्डा उनीहरूले उहाँले भनेको एजेन्डा हामीले भनेको सायद काङ्ग्रेसको पनि त्यही होला भन्दाखेरि मलाई एउटा विडम्बना के हो भन्दाखेरि पुराना पार्टीभित्र पनि त युवाहरू छन् नि त भने के, त्यो युवा पनि त्यो पुरानै नेतृत्वको विचारसँग अथवा व्यवहारसँग चाहिँ हाते के अरे साथमा साथ दिएर हिँड्ने प्रवृत्तिले गर्दाखेरि त्यो पार्टीमा चाहिँ एउटै एज ग्रुप त छैन नि त, हरेक पार्टीमा त विभिन्न एज ग्रुपहरू छन् होइन, त्यो सबै एज ग्रुपहरू छन् त्यहाँ समूह।
छन्, त्यो त समाजको स्ट्रक्चर अनुसार त हुने भइहाल्यो नि।
तर त्यो अनुसारको बहसहरू नभएको हो कि यत्रो देशले परिवर्तन खोज्यो, यत्रो विध्वंस भयो, यति युवाहरू चाहिँ बिचरा स्कुल ड्रेसमा मारिए। अब यसलाई होइन, अब यसलाई चाहिँ तपाईँको चाहिँ अझ अहिले पुराना दलहरू कति पनि सच्चिने ठाउँमा छैनन् होइन, रूपान्तरण हुने छाँटकाँटै देखिँदैन।
त्यो अब धेरै जति पटक हामीले
झन् यो तपाईँको चाहिँ नयाँ यो उदयमान नयाँ शक्तिहरूलाई चाहिँ विभिन्न खालका आरोप प्रत्यारोप लाउने, यो जेनजीका आन्दोलनलाई चाहिँ उनीहरूले चाहिँ तपाईँको के अरे विद्रोही जस्तो एउटा चाहिँ तपाईँको संज्ञा दिने, भनौँ न आतङ्ककारी जस्तो, अथवा उनीहरूलाई डर के होइन विध्वंसकारी भनेर के के शब्दहरू उनीहरूले प्रयोग गर्ने भनेपछि त देशमा त फेरि अर्को ठुलो के अरे सङ्घर्ष हुनसक्छ नि त भने कि।
विध्वंसकारी भन्ने शब्द केही दलले प्रयोग गरेका छन्। त्यही प्रश्न तपाईँलाई दोहोऱ्याउँछु, तपाईँको पार्टी महाधिवेशनको पनि सङ्घारमा छ, महाधिवेशनबाट एउटा निर्णय त आउला, तर चुनाव अगाडि नेपाली कङ्ग्रेसले तमाम लागेका प्रश्न, आरोप र नागरिकका प्रश्नको उत्तर दिनुपर्ने गरी जाने हो भने तपाईँको पार्टीले चुनावमा प्रधानमन्त्रीको उम्मेदवार फलानु वा को हो भनेर भन्न सक्छ?
खास गरिकन अलिकता यो संसदीय अभ्यासमा अभ्यस्त भइसकेपछि 2048 सालदेखि यताको अवस्था हेर्नुहुन्छ भने 2056 सालमा नेपाली कङ्ग्रेसले प्राइम मिनिस्टर डिक्लेयर गरेको इलेक्सन थियो होइन।
कृष्णप्रसाद भट्टराईलाई
त्यस पश्चात अथवा त्यस अगावै त्यस्तो खालको प्र्याक्टिस हामीले गरेनौँ। त्यो त्यति बेला सायद समयको आवश्यकता थियो। कृष्णप्रसाद भट्टराईलाई उभ्याउँदै गर्दा नेपाली कङ्ग्रेसले भोट एनग्रस गर्ने कुराहरूमा के सफलता प्राप्त गर्छ भन्ने एउटा नेपाली कङ्ग्रेसको बुझाइ थियो होला। निष्कलङ्क व्यक्तित्व, निष्ठावान, अनेकन लेक्सिकनहरू प्रयोग गर्दा पनि उहाँको व्यक्तित्वको माथि कमी नै हुन्छ होइन। अहिलेको सन्दर्भमा निश्चय पनि नयाँ अनुहार रूपान्तरित अनुहार चाहिँ अवश्य पनि अहिलेको यो व्यवस्थाले खोजेको छ, अहिलेको यो आवश्यकता पनि हो भन्ने लाग्छ। त प्राइम मिनिस्टर डिक्लेयर गर्ने कुरा फेरि पनि पार्टीको एउटा आन्तरिक छलफल र एउटा समझदारीबाट कायम हुने कुरा हो। अब फेरि हामी फेरि संसदीय अभ्यासमा अभ्यस्त भएको संसदीय पार्टी भएको हुनाले र त्यसलाई प्राथमिकतामा राख्ने भएको हुनाले सकेसम्म एउटा प्रोसेसबाट जानुपर्छ भन्ने हो। मतलब हामी इलेक्सनमा जान्छौँ, इलेक्सनबाट एउटा चाहिँ आफ्नो नेपाली कङ्ग्रेसको छनौट गर्ने एउटा प्रक्रिया छ, संसद आउँछ अनि संसदीय दल बनाउँछ।
संसद आउँछन्, संसदीय दल बनाउनुहुन्छ, त्यसैमा जाने तपाईँहरूको प्रोसेस हो कि तपाईँहरूको पुस्ताको पनि होइन?
होइन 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 पीएम
कम्तीमा पीएम क्यान्डिडेट घोषणा गरेर जाउँ, त्यसले जनतालाई जवाफ दिन सजिलो हुन्छ भन्ने भयो तपाईँको विचार।
जवाब दिनु होइन, जवाब दिनुको लागि त यस्तो छ, हामीले चाहिँ केही जनअपेक्षा विचारहरू, जनअपेक्षा हामी सवालहरू लिएर जाने सन्दर्भमा नेपाली कङ्ग्रेस उदार बन्ने सवालमा र त्यसलाई अझ प्रोग्रेसिभ कसरी हुने भन्ने कुरामा केन्द्रित भएर उम्मेदवार सहित जाने कि या नजाने भन्ने विषय दुईटा पाटोबाट अहिले चाहिँ डिस्कोर्स प्रारम्भ भएको छ।
तपाईँको मत?
डाक्टर साहब र गगन थापा मध्ये दुईजना मध्ये हुनुहुन्छ, सम्भवतः गगन थापा बढी रुचाइएको पात्र हुनुहुन्छ।
प्रधानमन्त्रीको रूपमा तपाईँहरूको मत गगन थापालाई अगाडि सार्नुपर्छ।
समयले त्यही मागेको जस्तो लाग्छ।
अनि ल एउटा म तपाईँसँग म क्विकली लिन्छु।
व्यक्तिगत मतको कुरा त्यो एउटा व्यक्तिगत मतको कुरा भयो। र जहाँसम्म छ फेरि पार्टीको एउटा टिकटको पनि संसदीय बोर्ड छ, संसदीय बोर्डबाट कसलाई टिकट वितरण गर्ने भने त्यहाँबाट निर्णय हुन्छ।
बुझियो।
भलै अब त्यसमा चाहिँ केन्द्रीय सदस्य मानव XYZ कोही होला, ऊ संसदीय बोर्डमा उसको मेम्बर हुन पाउँदैन। एकछिन म आइहालेँ, सकिहालेँ।
मलाई एक चिज भन्नु, तपाईँको उमेर समूहको कोही प्रतिनिधित्व यो पटक संसदीय निर्वाचनमा मैदानमा 40 मुनि वा 45 मुनि भनेर टिकट दिने काङ्ग्रेसको विचार छ या 48 सालदेखि लालपूर्जा जसरी जिल्ला समातिराखेका छन् नि तिनै नेताहरू उम्मेदवार हुन्छन्?
मलाई लाग्छ यो बेला नेपाली कङ्ग्रेसले यो समयको पच्चाप बुझ्छ र नयाँ अनुहारहरू के फ्लोट गर्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले मेरो पनि आफ्नो अछाम क्षेत्र नम्बर 1 बाट दाबी पेश गरेको छु प्रत्यक्ष निर्वाचनको लागि, उम्मेदवारको लागि मैले सिफारिस पनि मगाएको छु।
मलाई अझ सजिलो बनाऊ, तपाईँहरूको उमेर समूहको प्रतिनिधित्व पार्टीले गरेन भने मेरो पालो आइहाल्छ नि 60-70 वर्षसम्म भनेर कुरेर बस्नुहुन्छ कि त्यसका विरुद्ध विद्रोह गर्ने आँट छ?
त्यो छैन, त्यो अवस्था छैन, त्यो अवस्था छैन। अहिले चाहिँ यो एटलिस्ट यो चेन्जिङ कन्टेक्स्ट, एटलिस्ट होइन एटलिस्ट यो चेन्जिङ कन्टेक्स्टमा नेपाली कङ्ग्रेसले निश्चय पनि प्रोग्रेसिभ के अरे एउटा चाहिँ कन्क्लुजनमा पार्टीलाई अगाडि बढाउँछ।
विद्रोह गर्ने अवस्था छैन कि टिकट दिने अवस्था छैन?
त्यसका लागि के हो भने नयाँ अनुहारहरू निश्चय पनि तपाईँले भने जस्तो अझ खास गरिकन हाम्रो पुस्ताको अनुहारहरू केही न केही राम्रो जो चाहिँ योग्य छन्, जसले चाहिँ पार्टीको त्यो लिगेसीलाई पनि राम्रोसँगले फ्लोट गर्न सक्छ पिपलको माझमा, त्यस्ता अनुहारहरू निश्चय पनि योबाट फ्लोट गर्छ क्यान्डिडेटको रूपमा।
तपाईँहरूको पार्टीमा पुकारजित,
छलफलमै छौँ। म त अब वार्ता संयोजक भएको हुनाले सकेसम्म पहिले हामी एक ठाउँमा आउँ, त्यसपछि तपाईँ कलेक्टिभ डिसिसन हुन्छ।
चुनावमा तपाईँको प्रधानमन्त्रीको फेस को?
त्यो डिसिसन भइसकेको छैन, त्यसको केही विधि प्रक्रियाहरू छ। अहिले भर्खरै हामी समानुपातिक र प्रत्यक्ष उम्मेदवारको आह्वान गरेको छौँ। अनि त्यसपछि एक खालको त्यो मेकानिजम फिक्स भइसकेपछि त्यसको दोस्रो चरणमा चाहिँ तपाईँले अघि भने जस्तै सम्भवतः मिल्यो भने प्रधानमन्त्री सहित हामीले सम्भावित तपाईँको मन्त्री परिषदको पनि हामीले त्यो पनि कुराहरू चलिरहेको छ। तर हामी पिएमको क्यान्डिडेट चाहिँ डिक्लेयर गरेर अगाडि बढ्छौँ।
रास्वपाभित्रको अहिलेको संरचनामा जुन परिस्थिति तपाईँहरूले भोगिरहनु भएको छ वा पार्टीभित्रको केही परिस्थिति छन्, त्यसका कारण अहिले राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्री दिनका लागि पार्टीभित्रको संरचनामा मान्छे छैनन्, त्यही भएर कुलमानको खोजी तपाईँहरू गरिराख्नु भएको हो।
होइन, यो त्यसमा यस्तो, फेरि वार्तामा आएका तपाईँले जति पनि अहिले कुराहरू, मैले न्यारेटिभकै कुराहरू, त्यो तपाईँले बनाइदिनु भएको न्यारेटिभ अब हो, अनि त्यसैबाट प्रश्न भन्छ, त्यसैबाट न्यारेटिभ बन्छ।
नै मैले प्रश्न गरेको न्यारेटिभ होइन, प्लिज।
सो हाम्रो के छ भनेपछि हामीले त्यो एउटा मैले बारम्बार हरेक टेलिभिजनबाट हरेक सार्वजनिक ठाउँमा भनिरहेको छु, रास्वपा यस्तो ठाउँमा छ जसले चाहिँ वैकल्पिकहरूको पनि अभिभावकत्व लिनुपर्ने छ र सँगसँगै मूलधारको, किन जेनजी आन्दोलनपछि होइन एक खालको अविश्वास कङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूबाट अविश्वास भइसकेपछिको केसमा चाहिँ मूलधारको पनि अभिभावकत्व चाहिँ हामीले लिँदै गर्दाखेरि अलि बढी उदार, अलि बढी लचक, अलि बढी जिम्मेवार र अलि बढी ओपन चाहिँ हामी हुनुपर्छ भन्ने खालको हिसाबमा चाहिँ हामी अहिले नै होइन, अहिले सम्भवतः त्यस्तै पऱ्यो भने त सिधै हामी रवि लामिछानेदेखि लिएर डिपिजीदेखि स्वर्णिमजी भन्थ्यौँ त, स्वर्णिमजी आफैले नै होइन, डिपिजी आफैले नै, स्वयं सभापति रवि लामिछाने आफैले नै पनि कम्तीमा त्यो भोलि को तपाईँको प्राइम मिनिस्टर बन्छ भन्ने कुरा डिक्लेयर गर्ने त छँदै नै छ, तर अहिलेको समयमा त्यो चाहिँ गौण हो। पहिले हामी एक ठाउँमा त आउनु पऱ्यो। अघि म्यामले पनि भन्नुभयो हामी यतिकै सबैलाई एक ठाउँमा ल्याउन खोजिरहेको छैनौँ, विचार मिल्नु पऱ्यो, मुद्दा मिल्नु पऱ्यो र सँगसँगै तपाईँको जुन भनौँ न एउटा खालको व्यवहारिक कुराहरूदेखि लिएर होइन त्यो पनि मिल्नु चाहिँ पर्छ।
तर छलफल गर्दाखेरि तपाईँहरू कुलमानजीलाई प्रधानमन्त्री दिएर भए पनि एकीकरण गर्ने तयारीमा हो वा तालमेल चुनावमा जे शब्द हुन्छ तपाईँहरूको अनुकूल?
होइन, यो धेरैवटा प्रस्तावहरू हेर्नुहोस्, बिचमा मेरा केही 20-30 सेकेन्डका क्लिपहरूबाट भाइरल पनि गर्यो आलो पालो भन्ने खालको हिसाबमा। त्यो विभिन्न छलफल बहसहरूमा आउँदै गर्दाखेरि आएका छलफलहरूमध्येमा चाहिँ त्यो फ्लोट हुँदै गर्दाखेरि सबभन्दा बढी त्यो एकदमै रुचाइएको जुन हुन्छ त्यही मात्र अगाडि आएको। सम्भवतः तपाईँले भने जस्तै गएर कुनै छलफलमा कुलमानजीलाई अगाडि सारेर प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि बढ्नुपर्छ भन्ने खालको त्यो छलफल र बहसको कुराहरू थियो। होइन, कसै कोही साथीहरूले चाहिँ अब पालो चाहिँ सबैभन्दा यङ मध्येमा चाहिँ र डेलिभर चाहिँ एकदमै टेस्टेड एन्ड प्रुभनको हिसाबले चाहिँ बालेन भन्ने कुरा रहिरहेको छ र पार्टी पङ्क्तिदेखि लिएर अरूबाट पनि यत्रो पार्टी यत्रो सङ्गठन निर्माण गर्दै गर्दाखेरि चाहिँ सभापति लामिछाने नै हुनुपर्छ भन्ने खालको कुराहरू आइरहेछ। तर यो त सबै नेगोसिएसनको कुराहरू भयो
रविजीले जुन कानुनी झन्झटमा हुनुहुन्छ, अब कारागारमा हुनुहुन्छ, त्यसका कारण तपाईँहरूलाई प्रधानमन्त्री बाहिरबाट खोज्नुपर्ने स्थिति पनि आइलाग्यो नि,
हो। होइन होइन होइन, त्यो जस्तै अब अहिले त कारागारमा हुँदैमा तपाईँको दोषी करार त गरिसकेको छैन नि त।
होइन?
त्यो कारणले गर्दाखेरि उहाँ चुनाव पनि लड्न पाउनुहुन्छ र भोलिको दिनमा चाहिँ त्यस्तै पऱ्यो भने पार्टीले चाहिँ उहाँलाई प्रधानमन्त्रीको क्यान्डिडेट सहित अगाडि बढ्न सक्छ।
रविजी अहिलेको अवस्थामा जे होला अदालत न्यायिक प्रक्रियाप्रति तपाईँको मेरो उत्तिकै सम्मान छ, कारागारबाटै प्रधानमन्त्रीको क्यान्डिडेट बन्न सक्नुहुन्छ।
सम्मान छ। होइन, त्यो त भनौँ न हामीले त यो तपाईँको एउटा वैचारिक मात्र होइन कि कानुनी तरिकाले चाहिँ सबै चिज मानिदिएर सम्मान गरेर हामीले अहिलेसम्म भनौँ न एक हिसाबले चाहिँ त्यो हिसाबले अगाडि बढिरहेको छौँ। त्यो हुँदै गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ अब कुलमानजी, बालेनजी या अरू साथीहरू जो आउनुहुन्छ त्यो मध्येबाट पनि हामीले छान्नु चाहिँ पर्छ, त्यो पनि डिसिसन गर्नुपर्छ है भन्ने खालको हिसाबमा सभापति स्वयं नै पोजिटिभ हुनुहुन्छ।
एउटा एङ्गलले कसैले मानव कुरा चाहिँ चल्छ, तपाईँ फेरि त्यसलाई न्यारेटिभ बनाइदियो नभनिदिनु होला कृपया। एकदमै धेरै ब्रान्ड बनाएर तपाईँहरूले पार्टीमा भित्राउनु भएको थियो स्वर्णिम वाग्लेलाई, नेपाली कङ्ग्रेसबाट एकदमै ठुलो चिज प्राप्त गरियो भन्ने जसो गरेर पिएम नामको वरिपरि त उहाँको चर्चा पनि आउँदैन, रास्वपाले पनि ल्याउँदैन, उहाँ स्वयं आफू पनि पार्टीभित्रको डरले हो वा वेटिङले हो, किन उहाँको नाम पिएमको रूपमा तपाईँहरू अगाडि सार्न तयार हुनुहुन्न, बरु बालेन कुलमानजी तयार हुनुहुन्छ?
यो जहाँसम्म लाग्छ एउटा संस्कार, त्यो रास त्यो होइन संस्कार मैले भन्छु त्यो त सबै ठाउँमा हुनुपर्छ।
डर कि संस्कार?
हेर्नुहोस्, अझै पनि म भर्खर पनि सुनिरहेको थिएँ, अबको डिबिले त अलि भन्न रुचाउनु भएन, तर अबको फेरि पनि डडेलधुराबाट शेरबहादुर देउवा नै त्यस्तै पऱ्यो भने सम्भावित होइन एक हिसाबले चाहिँ उहाँ आउन सक्ने कुराहरू, किन हिजो म केपी ओली र उहाँको लेनदेन भइसकेपछि एमाले उठाइरहेको संसद पुनर्स्थापनाको कुरा भेटिसकेपछि अर्को दिन नै फेरि कङ्ग्रेसले संसद पुनर्स्थापना आएको कुराहरू छ। सो त्यो संस्कारबाट हामी पर जानुपर्छ भन्ने खालको हिसाबमा डाक्टर स्वर्णिम वाग्लेले जुन उदारता देखाउनु भएको छ, यो बारम्बार हरेक टेलिभिजनदेखि सबै ठाउँमा चाहिँ उहाँ आफैले नै सबै पार्टी पङ्क्तिहरूलाई के भन्नुभएको छ भनेपछि कम्तीमा चाहिँ अबको पहिलो या दोस्रो कार्यकालसम्म चाहिँ म एक्जिक्युटिभ त्यसमा चाहिँ म जाँदिनँ, मैले जुन हैसियतमा छु जुन ठाउँमा छु त्यहीँबाट मैले डेलिभर गर्ने हो, म चाहिँ अहिले प्रधानमन्त्रीको क्यान्डिडेट होइन भन्ने खालको उहाँले आफै भनिसक्नु भएको छ र हरेक प्रशिक्षणमा चाहिँ उहाँले त्यो सबैलाई भनिराख्नु भएको छ। त्यो त उदारता हो, त्यो संस्कार हो। हेर्नुहोस्,
उदारता हो कि उहाँले भनेर पनि केही नचल्ने भएर पार्टीभित्र?
होइन त्यस्तो होइन। ल अहिले हेर्नुहोस् त, अहिले उच्च समाजदेखि लिएर
कुलमानजी खोज्न पर्ने प्रश्न मात्रै, कुलमानजी खोज्न पर्ने, बालेनजी खोज्न पर्ने वा अर्को कोही तयार, तर डाक्टर स्वर्णिम वाग्ले तयार नहुने, जसलाई भेटरान अर्थशास्त्री मानिन्छ,
ल एउटा तपाईँले भन्नुहुन्छ उहाँ म मात्रै जस्तो अब रवि लामिछाने पनि होइन, डिपिजी पनि होइन, कुलमान पनि होइन, बालेन पनि होइन भनेर अहिलेको सिनारीमा त्यो उदारता डाक्टर स्वर्णिम वाग्लेले नदेखाउँदै गर्दाखेरिको कन्टेक्स्ट के हुन्छ त? सबै वैकल्पिक एक ठाउँमा आउँछन्, मुद्दा विचार मिल्नेहरू एक ठाउँमा आउँछन्, त्यो त तपाईँ उदारता हो नि त। ठुलो शक्ति बन्छ होइन, ठुलो शक्ति हुन्छ र सबैजना एक ठाउँमा आउँछन् भनेपछि त्यो सेक्रिफाइस गर्छु भने त उहाँले बारम्बार भन्नुभएको छ।
उहाँसँग युनाइटेड हुँदैन भन्ने,
मसँगैको तपाईँको कुलमानजी, म र शिशिर खनाल र स्वर्णिम वाग्ले हुँदै गर्दाखेरिको पनि स्पष्ट भन्नुभएको छ, त्यही कुराहरू बाहिर आएर भन्नुभएको छ। कुलमानजी बालेनजी जस्तो मान्छेहरू एक ठाउँमा आउँछन् र यो शक्ति एक ठाउँमा आउँछ भनेपछि म भएकै उपसभापति र तपाईँको प्रधानमन्त्री क्यान्डिडेट मान्न तयार छु भन्नुभएको छ।
त्यो त कुलमानजीलाई पनि दिन्छु भनेर उहाँले नामै तोकेर भन्नुभएको थियो त्यति बेला।
भनिसक्नु, त्यो त उदारता हो, त्यो संस्कार हो, त्यो सबैमा हामीले खोजिरहेको। जस्तो अहिले फेरि केपी ओलीको कुराहरू छन्,
त्यो संस्कार उहाँले, म धेरै लामो जान्न योमा, तपाईँहरूबाट सिक्नु भएको कि पहिला काङ्ग्रेसबाटै बोकेर ल्याएर आउनुभएको थियो होला?
काङ्ग्रेसबाट बोकेको भए त उहाँले आफैले डिक्लेयर गर्नुहुन्थ्यो होला नि। यो त रास्वपामा आइसकेपछिको जुन हामीसँगको सङ्गतपछि चाहिँ र जहाँसम्म लाग्छ उहाँको आफ्नै स्कुलिङको कारणले गर्दाखेरि पनि हुनुपर्छ।
दुर्गा म्याडमतिर आए, तपाईँले अघि एउटा सन्दर्भलाई अलिक बढी जोड दिइरहनु भएको थियो, खास गरी समावेशिताको प्रतिनिधित्व, हामीले अवलम्बन गरेको सङ्घीय संरचनाको उसलाई जुन स्ट्रक्चर छ त्यसलाई नयाँ वा वैकल्पिक भन्नेहरूले त्यति धेरै ओगटेका छैनन्, समातेका छैनन् भन्ने शङ्का रास्वपातिर पनि वा अरू कुलमानजीहरूको पार्टीतिर पनि तपाईँहरूको त्यही हो?
जस्तो अहिले हामीले चाहिँ एउटा ब्रेक थ्रु भन्छौँ कि यो परम्परागत जुन राजनीतिक छ, नेपालको राष्ट्रिय राजनीति, त्यसलाई चाहिँ एउटा ब्रेक थ्रु गर्ने काम हामीले कसरी गऱ्यौँ भन्दाखेरि अहिले हामीले चाहिँ सामुदायिक नेतृत्व, त्यसमा पनि समावेशी, फेरि सामुदायिक मात्रै भनेर हुन्न, हेर्नुहोस् है, कलेक्टिभ लिडरसिपको कुरा गरेर मात्रै हुँदैन, त्यो इन्क्लुसिभ पनि हुनुपर्छ भन्ने हो। अब त्यसमा अहिले हेर्नुहोस् है, 5जना हाम्रो चाहिँ अध्यक्ष परिषद छ। 5जना अध्यक्ष परिषदमा हामी दुईवटा चाहिँ यो दलित समुदायबाट प्रतिनिधित्व गर्छौँ, जनजाति, मधेसी र जेनजी, जसमा चाहिँ खसारेको पनि प्रतिनिधित्व गर्नुहुन्छ, जेनजीबाट हुनुहुन्छ होइन, अब हाम्रो ओजस्वी भट्टराई भन्ने। अब हामी 40% महिला, 40% दलित, 5 त्यो के त्यो लिडरसिप पोजिसनमा। अनि अघि तपाईँले भने त्यही भएर मैले अघि भनिरहेको तपाईँलाई के हो भने डाक्टर बाबुराम भट्टराई हाम्रो अब अभिभावक र संरक्षक मात्रै हो, हामी निर्णायकर्ता हामी नै हो कि पार्टीभित्रको। अब होइन, हामी
चुनाव चाहिँ कतिजना लड्नुहुन्छ? त्यही समावेशी महिला कति, दलित कति, जनजाति कति, समुदायका मान्छेहरू चुनाव?
होइन, हामीले यसो छ कि अघि तपाईँको मैले ठ्याक्कै जवाफ दिन पाएको थिइनँ। अब प्रधानमन्त्रीको क्यान्डिडेटको कुरा चाहिँ मैले गर्नुभयो नि, त्यो एउटा चाहिँ विधि प्रक्रियाबाट जाने कुरा हो कि यो चाहिँ पार्टी पहिलो पार्टी हुनु पर्यो, अनि त्यहाँ चाहिँ संसदीय दलको नेता चुनिनु पर्यो होइन, अनि त्यसपछि विधि प्रक्रियाबाट हुने हो त्यो चाहिँ होइन।
हाम्रो संसदमा पहिलो पार्टी हुनु पर्दैन नि प्रधानमन्त्री हुनलाई, क्यान्डिडेट घोषणा गर्नु, पहिला क्यान्डिडेट घोषणा गर्नु, जनताले त्यसपछि तय गरिहाल्छ नि।
त्यो अब त्यो अब त्यही छ क्या नै। अनि अब के छ भन्दाखेरि अब हामी अहिले पनि अब विचार मिल्नेहरूसँग, एजेन्डा मिल्नेहरूसँग चाहिँ हामीले जुन खालको एउटा एकता ध्रुवीकरणको कुराहरू हाम्रो अगाडि बढिरहेछ। अब चुनावको पनि अझै पनि निश्चितता छैन, तर चुनाव हुनुपर्छ भन्ने हो हामी चाहिँ। अब एक दुई महिना परै सरे पनि अझ हामीसँग टाइम भएको हुनाले अहिले हामीले क्यान्डिडेटलाई चाहिँ अगाडि सारेका छैनौँ, प्रधानमन्त्री क्यान्डिडेटलाई। तर अरूसँग हामी एकता गरेर अथवा सहकार्य गरेर गठबन्धनमा पनि हामी चुनावी तालमेल गरेर हामी चाहिँ सम्भवतः धेरै ठाउँमा हामी उठाउँछौँ चाहिँ।
व्यक्तिगत रूपमा म आफै पनि जस्तो देशको पिक्चर छ, हाम्रो सांस्कृतिक पहिचानहरू छन्, त्यसको प्रतिनिधित्व राज्य मात्र होइन, हरेक तहमा कहीँ न कहीँ प्रतिनिधित्व हुनुपर्छ भन्नेमा विश्वास राख्छु।
हजुर, समाज हुनु पर्यो। हजुर।
म दिवीजीतिर पनि यसैमा आउँछु। अघिल्लो पटकको तपाईँहरूको पार्टीमा हेऱ्यो भने सीता गुरुङ एकजनाले प्रत्यक्ष जित्नुभयो, महिला, एक त उम्मेदवारै कम, अरू दलित समुदायबाट पनि चुनावमा जाने भन्नेपछि कम प्रतिनिधित्व गराइन्छ। मधेसका जिल्लाहरूबाट धन्न मधेसी समुदायको प्रतिनिधित्व हुन्छ, थारूको प्रतिनिधित्व त्यस्तै एकदमै कमजोर छ काङ्ग्रेस पार्टीभित्र। त्यो पार्टी निर्माणमा जुन समुदायले योगदान दिएका थिए, आउने लागेको चुनावमा मैले जातका आधारमा भनिनँ, देशको प्रतिनिधित्व सबै समुदायले यो पार्टीभित्र मेरो प्रतिनिधित्व छ भन्ने गरी उम्मेदवार दिन सक्ने ठाउँमा काङ्ग्रेस छ या एलिटहरूको अहिले पनि कब्जाबाट बाहिर आएको छैन?
परिवर्तित सन्दर्भमा नेपाली कङ्ग्रेसले उचित निर्णय लाग्छ। त्यो भनेको के हो भने जसरी चाहिँ समाजको पिक्चर छ, समाजको जुन हाम्रो संरचना छ र समाजले अहिलेको समाजले खोजेको जे विषयवस्तु छ त्यसका लागि नेपाली कङ्ग्रेस तयार हुनुपर्छ। त्यसैले त बहस क्रिएट भयो नि त, सच्चिने कि सकिने भन्ने होइन। अब यस्तै पुरातनवादी शैलीबाट फेरि पनि त्यस्ता निर्णय पार्टीले लग्छ, नेपाली कङ्ग्रेस मात्र होइन, विद्यमान राजनीतिक दलहरू कसैले पनि त्यो लग्छ भने त्यो त प्रत्युत्पादक नै हुन्छ।
कसैले पनि
अब नेपाली कङ्ग्रेसले यो बेला ठिक ठाउँमा अब यो बेला कसरी आफूलाई चाहिँ रूपान्तरित हुँदै प्रस्तुत हुने भन्ने विषयमा चाहिँ निश्चय पनि लजिकल निर्णय लाग्छ भन्ने मेरो चाहिँ एटलिस्ट मेरो ब्रह्मलाई त्यो भन्छ। र नेताहरूसँग पनि परामर्श हुँदै गर्दा हामीले पनि सुझाव दिने ठाउँमा कतिपय सन्दर्भमा नेताहरूसँग डिस्कसन हुँदै गर्दा भनेका पनि छौँ। यो बेला जस्तो मेरो क्षेत्रको कुरा फर इक्जाम्पल, अब यही मौकामा एउटा कुरा म जाहेर पनि गरिहालौँ। मेरो क्षेत्रको हकमा के छ भने 48 सालदेखि एउटै अनुहारहरू चुनाव लडिराख्नु भएको छ। बिचमा एक दुई पटक टिकट तलमाथि भयो, एउटा फरक विषय भयो।
तलमाथि भयो
अब लास्ट टाइम चाहिँ कोएलिसन गभर्मेन्ट के अरे कोएलिसनमा हामीले चुनाव लड्यौँ, समीकरण निर्माण गरेर चुनाव लड्दै गर्दा मेरो क्षेत्र चाहिँ तत्कालीन अवस्थामा समाजवादीबाट शेरबहादुर कुँवरजी लड्नुभएको थियो। मैले हिजो पनि अस्ति बिहान मात्रै सभापतिज्यूसँग भेटेँ, सभापतिज्यूलाई प्रश्न भनेको छु, यो पटक म लड्न तयार छु है सभापतिज्यू। अब दलितहरू हिजो चुनावमै लड्दैनन्, चुनावको लागि चाहिँ क्यान्डिडेटै बन्न खोज्दैनन् भनिरहेको अवस्थामा म एउटा युवा आफूलाई चाहिँ अलि योग्य बनाउने प्रयत्न पनि गरिरहेको, एकाडेमिक सेक्टरमा पनि अलिअलि काम गरेको, पार्टीमा पनि लगभग 15-20 वर्ष लामो समय काम गरेको र त्यति मात्रै नभएर प्रतिस्पर्धी राजनीतिक दलहरूसँग वैचारिक रूपमा पनि आफूलाई अब्बल ढङ्गले प्रस्तुत गर्न सक्छु। र डेमोग्राफिक डिभिडेन्डको सन्दर्भ हेर्नुहुन्छ भने अछाममा 29-30%, 29 to 30% मेरो क्षेत्रमा मेरो कम्युनिटीको मान्छेहरू लार्जर रूपमा मलाई सपोर्ट गर्नको लागि आतुर हुनुहुन्छ।
दलित
फेरि यो भन्दै गर्दा एउटा न्यारो स्पेसबाट कुरा गर्यो भन्ने होइन, त्यो एउटा फ्याक्टरको कुरा गरिरहेको छु होइन।
होइन।
त्यति मात्रै नभएर ठुलो पङ्क्ति युवाहरू छ, युवाहरूले के भनिरहेको छ, त्यो पुरानो अनुहार अब हामी हेर्न चाहन्न भनिरहेका छन्।
त्यो हुँदै गर्दा के त नेपाली कङ्ग्रेसले वैकल्पिक अनुहार अथवा चाहिँ युवा अनुहार जोसँग अलिअलि आश गरिरहेको छ अथवा आश गर्न खोजिएको छ त्यो अनुहार त फ्लोट गर्नु नै पर्छ।
म तपाईँलाई प्रश्न पनि गर्छु र यसमा एउटा सायद हामी सबैको सपोर्ट पनि हुन्छ होला। कुनै पनि पछाडि परेको समुदाय, वर्ग, लिङ्ग, महिला वा कसैले पनि आफ्नो प्रतिनिधित्व हाम्रो यति पर्सेन्ट छ तर भूमिका पाएनौँ भनेपछि चाहिँ त्यसलाई चाहिँ जातीय एङ्गलले वा लैङ्गिक एङ्गलले मात्रै हेरिनुहुन्न, त्यो समावेशिताको एङ्गल हो, दृष्टिकोण हो।
अफकोर्स
29% समुदाय भएको ठाउँबाट अहिलेसम्म एउटा पनि सांसद बनेको छैन भने त फर्स्ट हक हो नि त, पहिलो हक होला नि त। अब देश परिवर्तन भयो, हामीले शासन सत्ता नागरिकका हातमा दिएका छौँ भने त्यो फर्स्ट होला।
एक्ज्याक्टली।
तर त्यसका लागि अघि तपाईँले प्रयोग गरेको शब्द काङ्ग्रेस सच्चिने निर्णय गर्छ कि सकिने निर्णय गर्छ?
यो पटक सच्चिने र प्रोग्रेसिभ निर्णय गर्छ भन्ने लाग्छ। सभापतिज्यूको मैले संवाद गरिरहँदा पनि त्यो खालको उहाँबाट त्यो पर्सेप्सन पाएको जस्तो मैले प्राप्त गरेँ। ठिकै छ, अब चेन्जिङ कन्टेक्स्टमा अलिकता स्वविवेकी निर्णयहरू हामीले गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। त्यति मात्रै होइन, मैले त ठट्यौली पारामा के पनि भने, मलाई लाग्छ नेपाली कम्युनिस्ट पार्टीबाट डाक्टर भीमराव लड्नुहुन्छ, नेपाली कङ्ग्रेसबाट डाक्टर डिबी सुनार लड्छ भने मैले ए त्यस्तो भन्नुभयो शेरबहादुरले यो पार्ट अफ एउटा इन्फर्मल डिस्कसनमा। मैले किन भनिरहेको छु यो कुरा भने अहिले यो चेन्जिङ कन्टेक्स्ट मैले बारम्बार भनेको छु, चेन्जिङ कन्टेक्स्टमा पुरातनवादी शैलीबाट युटोपियन आइडियाबाट फेरि पनि पार्टिजहरू सञ्चालन हुने हो भने वाट्स न्यू? पिपलले खोजेको न्यू खै त? त्यो फ्लेभर कहाँबाट दिने? त्यो फ्लेभर भनेको हामीले दिने हो, हाम्रो पुस्ताले दिन्छ अब नेपाली कङ्ग्रेसबाट। त्यसका लागि हामी तयार छौँ। अरू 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 यो कम्युनिटीबाट रिप्रेजेन्ट गर्ने हाम्रा सिनियर लिडर्सहरू लड्छन् लड्दैन मलाई थाहा छैन, तर म तयार छु, सम्पूर्ण रूपमा लड्न तयार छु भनेर मैले एटलिस्ट पार्टीको नेतृत्वलाई भनेको छु।
ल, म तपाईँको सन्दर्भ पुकारजीसँग पनि जोड्छु। तपाईँहरूलाई दुर्गा म्याडमले पनि भन्नुभयो, ल बेला बेला तपाईँहरूलाई उठ्छ पनि, खास गरी नेपालको संरचनालाई लिएर तपाईँहरूका केही फरक मत त दर्ज नै छन् सार्वजनिक रूपमा। समावेशिता समानतामा तपाईँहरू प्रष्ट होइन
त्यसमा प्रश्न छ, तर त्यो प्रष्टताको लागि चाहिँ जुन अभ्यास छ एकदमै छोटो समय भएको छ। त्यो कारणले गर्दाखेरि आगामी दिनमा चाहिँ त्यसलाई विशेष ध्यान दिएर अगाडि हामी चाहिँ बढ्छौँ।
जस्तो त्यो विशेष भनेको नोट
जस्तै अब अहिले अब आउने तपाईँ निर्वाचनमा चाहिँ विशेष त जस्तै सुदूरपश्चिममा र तराई बेल्टमा, कैलाली कञ्चनपुरमा थारू बाहुल्यता भएको ठाउँहरूमा चाहिँ हाम्रो जोड, जस्तो अहिले पनि हामी जस्तै भर्खरै पनि प्रदेश सभापतिहरूसँग कुरा गर्दै गर्दाखेरि चाहिँ कम्तीमा काठमाडौँ के अरे तपाईँको कैलाली क्षेत्र नम्बर 1, 2 या 3 सम्म चाहिँ हामीले त्यही समुदाय जसको बढी वेटेज छ उहाँहरूलाई नै उठाउने कुराहरूदेखि लिएर तपाईँको जुन हाम्रो पार्टीगत संरचनाहरूमा चाहिँ त्यो ठाउँहरू जस्तै भर्खरै पनि जहाँसम्म लाग्छ सम्भवतः कुनै पनि पार्टीले तोकेरै भनेको छैन। हामीले चाहिँ अस्ति भर्खरको बिस्तारै बैठकबाट पनि निकाल्यौँ, जेनजीहरूलाई चाहिँ एकदमै लबलब जेनजी र युवाहरूलाई झनै झनै 40% हामीले चाहिँ त्यो ठाउँहरू दिने होइन, उम्मेदवारी दिने कुराहरू भयो।
उम्मेदवारी
र अर्को जस्तै नोट चल्ने भोट नचल्ने हुँदै गर्दाखेरि चाहिँ लामो समयसम्म विदेशमा बसेर यो देशलाई झनै झनै 30% जिडिपी कन्ट्रिब्युट गर्दै गर्दाखेरि त्यो मान्छेहरूलाई पनि म फर्किन्छु, देश बनाउँछु, नीति निर्माणमा चाहिँ मैले डायस्पोरालाई चाहिँ म इन्भल्भ गर्छु भन्ने गर्दाखेरि 10% नै हामीले छुट्याइदिएको छौँ।
भूमिका चाहियो। अझ क्विकली यसलाई यस्तै भनौँ, तपाईँहरू अनुदार होइन होइन समावेशिता समानताका विषयमा
छैनौँ, तर मैले अघि भने नि एकदमै होइन, एकदमै त्यसमा प्रष्ट भएकै कारणले गर्दाखेरि त हामीले चितवन विस्तारित बैठकबाट यो खालको निर्णय लिएको छौँ।
सहभागिताको सुनिश्चिततामा प्रष्ट हुनुहुन्छ
जहाँसम्म लाग्छ तपाईँले जस्तै अब उहाँहरूको जुन पार्टी छ 30-40 वर्षदेखिको एउटा विरासत बोक्दै गर्दाखेरि खुसी लाग्यो होइन, उहाँहरूले जुन खालको एउटा ब्याकग्राउन्ड होइन, त्यो पढे लेखेको न जातको कुरा मात्र होइन, त्यो हिसाबले ल्याउँदै गर्दाखेरिको कन्टेक्स्टमा एकदमै एकदमै
होइन? समुदाय संस्कार हो नि हाम्रो त्यो, न त जातीय त्यही त भन्नु, कुनै वर्ग पछाडि परेको समुदायले हक माग्ने बित्तिकै जातीय भयो भन्नु चाहिँ त्यो चाहिँ जातीय सोच हो बरु, होइन?
एक्ज्याक्टली हो हो नि हो नि हो नि। त्यो कारणले गर्दाखेरि हामी त्यसमा अब जुन टाइममा हामीले डेलिभर गर्न खोज्यौँ त्यो टाइम चाहिँ पर्याप्त छैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जोडतोडले उठाइरहेको कुराहरू चाहिँ यो जुन संविधानले दिएको कुराहरू भयो, यो समावेशिताको कुराहरू भयो होइन, पार्टिसिपेसनको कुराहरू भयो, डेमोक्रेटिक डिभिडेन्डको हिसाबले चाहिँ त्यो समुदायमा त्यो ठाउँमा चाहिँ सबभन्दा बढी को बस्छ भन्ने खालको हिसाबले त्यसलाई संरचनागत रूपमा कसरी एड्रेस गर्नुपर्छ भन्ने कुरामा
क्विकली तपाईँ चाहिँ कहाँबाट चुनाव लड्ने यति सोधिहालौँ,
म काठमाडौँ क्षेत्र नम्बर 1 पक्का हो।
पक्का हो? कुनै कन्फ्युजन छैन?
तर यस्तो छ फेरि मैले अघि भने नि होइन होइन त्यसो यसमा यसो अहिले पनि तपाईँले अहिले कतिजना साथीहरूलाई के भ्रम छ भनेपछि जुन पुरातन तरिकाले अब म सरी टु से जस्तै अब उहाँले अहिले शेरबहादुर दाई भन्नुभयो होइन, उहाँ अछामको मान्छेलाई बढी थाहा होला नि त को चाहिँ योग्य उम्मेदवार छ भने चाहिँ त्यही डिसाइड गर्नुपर्छ।
गिभ एन्ड टेक हुनसक्छ कि भनेर
हामी त प्राइमेरीहरू जस्तै योभन्दा पनि मैले प्राइमेरी लडेर 10 जनालाई हराएर आएको हो।
यो पटक पनि त्यही हुन्छ।
यसपालि मोस्ट प्रोबेबली आउँछन् 10-12 जना साथीहरू आउँछन्, अहिले नै 3-4 जना साथीहरू आइसक्नु भएको छ। सौहार्दपूर्ण तरिकाले उहाँलाई स्वागत गर्ने हो, सँगै लिएर निर्वाचन क्षेत्रमा जाने हो। निर्वाचन क्षेत्रको साथीहरूले मोर देन 50% वेटेज तपाईँको प्राइमेरीमा तपाईँ स्थानीय तहबाटै आउँछ। त्यसले गर्दाखेरि म आकाङ्क्षी उम्मेदवार हो, पूर्व उम्मेदवार हो र आकाङ्क्षी उम्मेदवार हो।
तर डिक्लेयर भइसकेको छैन, त्यो विधिले भन्छ।
त्यो आकाङ्क्षाको कुरा। म्याम, तपाईँ चुनाव लड्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, चुनाव त किन नलड्ने, लडिन्छ।
कुन क्षेत्र?
म अब मेरो अहिले स्थायी बसोबास ललितपुरै हो, 3 नम्बर क्षेत्र होइन। जन्मिन त म एकदम पहाड डोटी हो मेरो। अब पछि बिहा गर्ने क्रममा दाङतिर, अहिले चाहिँ म काठमाडौँ बसाइ मेरो 40 वर्ष हुन लागिसक्यो। त्यसैले मलाई चाहिँ अब प्रत्यक्ष चुनावै लड्ने रहर छ, तर मेरो रहरले मात्रै पनि हुँदैन, अब कतिपय कुराहरू छन्, तर म प्रत्यक्ष चुनाव लड्नको लागि तयार छु।
हुन त डिबिजीले त भनिसक्नु भएको छ आफ्नो क्षेत्रको रूपमा। लास्टमा तपाईँसँग अन्तिम प्रश्न, हामी कार्यक्रमको लगभग अन्तिम अन्तिममा पनि छौँ। पुराना राजनीतिक दलहरू कङ्ग्रेस, एमाले, तपाईँ आफै कङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ। अघि मैले पुकारजीलाई सोधिसकेपछि यो बिचमा काङ्ग्रेसले के एकदम छोटोमा के गल्ती गर्यो सबैभन्दा ठुलो, जसका कारण आज तपाईँहरूले पछुताउनु पर्ने, धेरै जनतालाई कन्भिन्स गर्नुपर्ने ठाउँमा पुगाएको छ भन्नेमा कुनै एउटा पोइन्टलाई भन्नु पर्यो भने?
यस्तो छ, तपाईँले अघि दुई चार डिस्कसनभन्दा अघिल्लो प्रश्नमा जसरी जाहेर गर्नुभएको छ, लामो समय सत्तामा रहेको कङ्ग्रेसले डेलिभर गर्न सकेन, इन्स्टिट्युसनलाई अझ इन्स्टिट्युसनलाइज गर्ने कुरामा नेसनको पक्षमा, राष्ट्रिय स्वार्थको पक्षमा, पिपलको पक्षमा जसरी गर्न सक्नु पर्यो त्यसमा केही कुरा चुकेकै हो। फेरि यो सबै कुरा गरेको छैन भन्ने कोणबाट फेरि मात्रै व्याख्या गर्न थाल्यो भने त्यो पनि सत्य हुँदैन। केही कुराहरू जति गर्न सक्नु पर्थ्यो त्यति गर्न सकेन। अब फेरि यसमा चाहिँ अलि लामो डिस्कसन जान्छ फेरि, होइन।
क्विकली अन्तिममा छ।
त्यस कारणले गर्दाखेरि ती गरेका गल्ती गरेका कमी कमजोरीहरूलाई कसरी सच्याउने भन्ने एउटा चाहिँ आधारपत्र लिएर, आधारपत्र जस्तो हामी जस्तो यदि क्यान्डिडेट भइहाल्यो भने हामीले त पर्याप्त मात्रामा त्यसका विषयमा अध्ययन गरेर त्यति मात्रै होइन एउटा खालको स्ट्रक्चरै निर्माण गरिसकेको अवस्था छ, होइन, कसरी जाने भन्ने विषयमा यो पार्टीमा हामी केही समयपछि बुझाउँदै पनि छौँ। र त्यस कारणले गर्दाखेरि ती कुराहरूलाई कसरी करेक्सन गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरामा कङ्ग्रेस केन्द्रित हुनुपर्छ।
हस्, छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।